अध्याय-3 कर्मयोग। ज्यायसी चेत्कर्मणस्ते मता बुद्धिर्जनार्दन। तत्किं कर्मणि घोरे मां नियोजयसि केशव। अर्जुनले भने, हे जनार्दन, हे कृष्ण, हजुरका विचारमा यदि सकाम कर्मभन्दा बुद्धियोग नै ठूलो हो भने किन मलाई यो भयंकर युद्ध कार्यमा लगाउन चाहनुहुन्छ? तात्पर्य, अघिल्लो अध्यायमा भगवान कृष्णले आफ्ना घनिष्ठ मित्र अर्जुनलाई संसारको शोक सागरबाट उद्धार गर्नका लागि आत्माको स्वरूपका सम्बन्धमा विस्तारपूर्वक व्याख्या गर्नुभएको छ र बुद्धियोग वा कृष्ण भावना नै आत्मसाक्षात्कारको मार्ग हो भन्नुभएको छ। कहिलेकाहीँ गल्तीले कृष्ण भावनालाई अकर्मण्यताका रूपमा पनि लिने गरिन्छ र यस्तो गलत बुझाइ भएको मानिस नाम जपद्वारा पूर्ण रूपले कृष्ण भावना भावित हुने उद्देश्यले एकान्त ठाउँमा गएर बस्ने पनि गर्दछन्। तर कृष्ण भावनामृत दर्शनको राम्रो ज्ञान नपाइकन एकान्तमा गएर नाम जप गर्नु ठिक होइन। यसो गर्दा अल्पज्ञ मानिसहरूबाट सस्तो पूजा वा प्रशंसा पाउन सकिन्छ, तर आत्मोन्नति ठिकसँग हुँदैन। अर्जुनलाई पनि कृष्ण भावना वा बुद्धियोग भनेको त सक्रिय जीवनबाट सन्यास लिएर एकान्त ठाउँमा गई तपस्या गर्ने अभ्यास हो भन्ने लागेको थियो। अर्को शब्दमा अर्जुन कृष्ण भावनामा लाग्ने न्यु पारेर चतुरतापूर्वक युद्धबाट बच्न चाहन्थे। तर निष्ठावान तथा इमान्दार शिष्य भएका हुनाले उनले यो कुरा आफ्ना गुरु श्रीकृष्णका समक्ष राखे र उहाँसँग सबैभन्दा उत्तम कार्यविधिका बारेमा जिज्ञासा गरे। उनको त्यही जिज्ञासाको उत्तर दिँदै श्रीकृष्णले यो तेस्रो अध्यायमा कर्मयोग अर्थात् कृष्ण भावना भावित कर्मको विस्तृत व्याख्या गर्नुभएको छ। हजुरका अनेक अर्थ लाग्ने उपदेशद्वारा मेरो बुद्धि अल्मलियो, त्यसैले निश्चित गरेर मलाई त्यही कुरा भन्नुहोस् जसबाट मेरो वास्तविक हित हुन्छ। तात्पर्य, अघिल्लो अध्यायमा भगवद् गीताको प्रस्तावनाका रूपमा सांख्ययोग, बुद्धियोग अर्थात् बुद्धिद्वारा इन्द्रिय नियन्त्रण, फलको चाहना नराखी कर्म गर्न र नवसिकारुको अवस्था जस्ता धेरै प्रकारका मार्गहरूको व्याख्या भएको थियो। यो सबै कुरा त्यहाँ अलि अव्यवस्थित किसिमले प्रस्तुत गरिएको थियो। यसलाई बुझ्न र तदनुसार कार्य गर्न अझ बढी व्यवस्थित किसिमको मार्ग निर्देशन हुनु आवश्यक थियो। त्यसैले अर्जुनले यो सन्देह हुने खालको विषयवस्तुलाई अझ स्पष्ट पार्न खोजे। यसो भएमा मात्र सर्वसाधारण मानिसले अपव्याख्यामा नपरी स्पष्ट कुरा बुझ्न सक्दछन्। हुन त कृष्णले शब्दजालमा पारेर अर्जुनलाई अल्मल्याउन खोज्नु भएको होइन। तैपनि अर्जुनले जडतावश भनौँ वा सक्रिय सेवावश भनौँ कृष्ण भावनाको प्रक्रियालाई बुझ्न सकेनन्। अर्को शब्दमा भन्ने हो भने अर्जुनले यी प्रश्नहरू सोधेर भगवद् गीताको रहस्यलाई गम्भीरतापूर्वक बुझ्न चाहने विद्यार्थीहरूलाई स्पष्ट मार्ग देखाइदिएका छन्। भगवानले भन्नुभयो, हे निष्पाप अर्जुन, मैले पहिल्यै भनिसके, आत्मसाक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। एक प्रकारका ज्ञानीहरू हुन् जो अनुभवसिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्दछन् भने अर्का प्रकारका भक्तहरू भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्दछन्। तात्पर्य, यही गीताको दोस्रो अध्यायको 39औं श्लोकमा सांख्य योग र कर्मयोग वा बुद्धि योग यी दुई प्रकारका पद्धतिहरूको व्याख्या भगवानले गर्नुभएको छ। यस श्लोकमा पनि भगवान त्यही विषयलाई अझ स्पष्टसँग व्याख्या गर्नुहुन्छ। पदार्थ र आत्माका स्वभावको विश्लेषणात्मक अध्ययन वा सांख्य योग त दर्शन वा व्यावहारिक ज्ञानद्वारा विषयवस्तुलाई बुझ्न र चिन्तन गर्न चाहने व्यक्तिहरूका लागि हो। अर्को प्रकारका मानिसहरू दोस्रो अध्यायको 61औं श्लोकमा बयान गरिए जस्तै कृष्ण भावनामा रहेर काम गर्दछन्।
दोस्रो अध्यायको 39 श्लोकमा पनि भगवानले भन्नुभएको छ, बुद्धियोग वा कृष्ण भावनाको नियमद्वारा कार्य गर्ने व्यक्ति कर्मका बन्धनबाट मुक्त हुन सक्दछन्। यस पद्धतिमा अरू कुनै त्रुटि छैन। यही सिद्धान्तलाई 61औं श्लोकमा अझ स्पष्ट तरिकाले व्याख्या गरिएको छ। यो बुद्धियोग सम्पूर्ण रूपले भगवानमा, विशेषतः कृष्णमा आश्रित छ र यही विधिद्वारा नै सबै इन्द्रियहरूलाई सजिलैसँग वशमा ल्याउन सकिन्छ। अत यी दुवै प्रकारका योग विधिहरू धर्म र दर्शनका रूपमा एक अर्कामा अन्योन्याश्रित छन्। दर्शन बिनाको धर्म भावुकता वा धर्मान्धता मात्र हुन्छ भने धर्म बिनाको दर्शन पनि मानसिक तर्क वितर्क मात्र बन्न पुग्दछ। मानिसको अन्तिम लक्ष्य कृष्ण नै हुनुहुन्छ, किनभने निरन्तर परम सत्यको खोजी गरिरहने दार्शनिकहरू पनि अन्त्यमा कृष्ण भावनामृतमै पुग्दछन्। यसको उल्लेख पनि भगवद्गीतामा पाइन्छ। परमात्मासँग आत्माको सम्बन्धको वास्तविक स्थिति बुझ्नु नै सम्पूर्ण योग पद्धतिहरूको उद्देश्य हो। दार्शनिक चिन्तन पनि एउटा अप्रत्यक्ष विधि हो जसद्वारा बिस्तारै कृष्ण भावनामृतसम्म पुग्न सकिन्छ र अर्को प्रत्यक्ष विधि पनि छ, त्यो हो कृष्ण भावनामृतमै रहेर हरेक वस्तुसँग आफ्नो सम्बन्ध कायम गर्नु। यी दुईवटा मार्गहरूमा कृष्ण भावना नै उत्तम मार्ग हो, किनभने यसमा दार्शनिक विधिद्वारा इन्द्रियहरूलाई शुद्धिकरण गरिराख्नु पर्दैन। कृष्ण भावना स्वयं नै एउटा शुद्धिकरण प्रक्रिया हो। यो भक्ति सेवा भागवत प्राप्तिको प्रत्यक्ष विधि हो। सँगसँगै यो सजिलो पनि छ र दिव्य पनि छ। मानिसले न त कर्मबाट विमुख भएर मात्रै कर्मफलबाट मुक्ति पाउन सक्दछ, न त सन्यास वा त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त गर्न सक्दछ। तात्पर्य, भौतिकतावादी मानिसहरूका हृदयलाई पवित्र पार्नका लागि शास्त्रमा जे जस्ता कर्तव्य पालन गर्ने कुराको व्यवस्था गरिएको छ, ती सबै कर्तव्यहरू पालन गरेर हृदय पवित्र भएको व्यक्तिले मात्रै सन्यास लिन सक्दछ। हृदय शुद्ध नभइकन सन्यास ग्रहण गर्दा त्यसमा सफलता पाउन सकिँदैन। अनुभव सिद्ध दार्शनिकहरू भन्दछन्, सन्यास ग्रहण गरेपछि वा सकाम कर्मबाट विरक्त भएपछि मानिस नारायण समान नै भइहाल्दछन्। तर यो सिद्धान्तलाई भगवान कृष्णले अनुमोदन गर्नुभएको छैन। हृदयलाई शुद्ध नपारिकन लिइने सन्यासले सामाजिक व्यवस्थामा असन्तुलन मात्र उत्पन्न गर्दछ। अर्कातिर आफ्ना निर्धारित कर्तव्य कर्महरू पूरा नगरिकनै पनि यदि कोही भगवानको दिव्य सेवामा लाग्दछ भने त्यस क्षेत्रमा उसले जे जति उन्नति गर्न सक्दछ त्यो भगवानद्वारा स्वीकार्य हुन्छ। स्वल्पमप्यस्य धर्मस्य त्रायते महत् भयात्। अर्थात् यस किसिमका नियमहरू अलिकति मात्र पालन गर्नाले पनि मानिस ठुलो भन्दा ठुलो कठिनाइबाट पार पाउन सक्ने हुन्छ। हरेक मानिसले प्रकृतिबाट आर्जित गुणहरूको अधीनमा रही तदनुसार कर्म गर्नु पर्दछ। कुनै पनि मानिस एकछिनका लागि पनि केही न केही कर्म नगरी रहन सक्दैन। तात्पर्य, यो शरीरधारी जीवनको प्रश्न नभएर आत्माको स्वभावको कुरा हो। आत्मा सधैँ सक्रिय छ। आत्मा नहुने हो भने भौतिक शरीर चल्न पनि सक्दैन। यो शरीर न त आत्माद्वारा सञ्चालित हुने एउटा मृत वाहन जस्तो हो। आत्मा भने सधैँ सक्रियशील रहिरहन्छ र एकछिन पनि निष्क्रिय रहँदैन। त्यसैले आत्मालाई सधैँ कृष्ण भावनायुक्त सत्कर्ममा लगाइराख्नु पर्दछ, अन्यथा यो आत्मा मायाद्वारा निर्देशित व्यवसायमा संलग्न हुन पुग्दछ। भौतिक शक्तिका सम्पर्कमा आउनासाथ आत्माले भौतिक गुण ग्रहण गर्दछ। यस्ता आकर्षणहरूबाट आत्मालाई शुद्ध बनाइराख्नका लागि यसलाई शास्त्रसम्मत कर्तव्यमा लगाइराख्नु पर्दछ। तर यदि आत्मा कृष्ण भावनामृतका स्वाभाविक कार्यमा लाग्दछ भने उसले जे गर्दछ त्यसबाट उसको कल्याण नै हुन्छ। श्रीमद्भागवत 1.5.17 मा यो कुराको पुष्टि यसरी गरिएको छ।
यदि कसैले कृष्ण भावनामृतलाई अँगालेको छ भने त्यसले शास्त्रसम्मत कर्म गर्न नसके पनि, राम्रोसँग भक्ति नगरेको भए पनि र आफ्नो स्तरबाट पतित भएको भए पनि त्यसलाई कुनै किसिमको अशुभ वा हानि हुँदैन। यसको विपरीत यदि कसैले समग्र शास्त्रसम्मत कार्य त गरेको छ तर ऊ कृष्ण भावना भावित छैन भने त्यसको केही काम छैन। अत कृष्ण भावनाको यो स्तरसम्म पुग्नका लागि शुद्धिकरणको प्रक्रिया आवश्यक छ। सन्यास वा अन्य कुनै शुद्धिकरणका प्रक्रियाहरू कृष्ण भावनाको परम लक्ष्यसम्म पुर्याउनकै लागि हुन्, किनभने कृष्ण भावना बिना सबै कुरा अर्थहीन छन्। जसले कर्मेन्द्रियहरूलाई अधीनमा राखेको छ तर मनले इन्द्रियका विषयको मात्रै चिन्तन गरिरहन्छ भने त्यसलाई कपटी वा पाखण्डी भन्नुपर्दछ र त्यसले स्वयं आफैलाई नै धोका दिइरहेको हुन्छ। तात्पर्य, कैयौं यस्ता ठगहरू पनि छन् जो कृष्ण भावनामृतमा रहेर कार्य गर्न स्वीकार गर्दैनन् तर देखावटी ध्यान गर्ने गर्दछन्। वास्तवमा यस्ता मानिसका मनमा सधैँ इन्द्रिय भोगकै चिन्तन चलिरहन्छ। यस्ता कपटीहरूले आफ्ना अनुयायीहरूलाई कुमार्गतिर लैजाने शुष्क दार्शनिक व्याख्यान पनि दिने गर्दछन्, तर ती व्यक्तिहरू यो श्लोक अनुसार सबैभन्दा ठूला ठगहरू हुन्। इन्द्रिय भोगका लागि गृहस्थ वा अरू कुनै आश्रममा रहेर पनि कार्य गर्न सकिन्छ। आफ्नो अवस्था वा मर्यादा अनुरूपको विधि विधानलाई पालन गर्ने मानिसले बिस्तारै आफ्नो आत्मशुद्धिका प्रक्रियामा उन्नति गर्दै जान्छ। तर जो आफूलाई योगीका रूपमा प्रदर्शित गर्दै इन्द्रिय तृप्तिका विषयको खोजीमा लागिरहन्छ त्यो सबैभन्दा ठूलो धूर्त हो, चाहे उसले कति नै दार्शनिक उपदेश किन नदेओस्। त्यस्ता व्यक्तिको ज्ञानको कुनै मूल्य हुँदैन, किनभने त्यस्ता पापपूर्ण व्यक्तिका ज्ञानको प्रभावलाई भगवानकी मायाले अपहरण गरिदिन्छन्। त्यस्ता ठगहरूको मन सधैँ अपवित्र रहन्छ, त्यसैले तिनीहरूका योगिक ध्यानको पनि कुनै मूल्य रहँदैन। अर्कातिर मनद्वारा कर्मेन्द्रियहरूलाई नियन्त्रणमा राख्ने प्रयत्न गर्ने निष्ठावान व्यक्तिले यदि अनासक्त रहेर कृष्ण भावनामय कर्म गर्दछ भने त्यो व्यक्ति अति श्रेष्ठ मानिन्छ। तात्पर्य, इन्द्रिय तृप्तिका लागि र विलासी जीवन बिताउनका लागि देखावटी किसिमको आध्यात्मवादी हुनुभन्दा आफ्नो निजी व्यवसायमा लागेर जीवनको उद्देश्य पूर्ति गर्नु राम्रो हो। सांसारिक बन्धनबाट मुक्ति पाउनु र भगवत धाममा प्रवेश गर्नु नै जीवनको परम उद्देश्य हो। मानिसको प्रमुख स्वार्थ वा स्वार्थगति भन्नु नै भगवान विष्णुलाई प्राप्त गर्नु हो। जीवनको यही लक्ष्य प्राप्त गराउने उद्देश्यले नै सम्पूर्ण वर्णाश्रम व्यवस्थाको विधान गरिएको छ। एउटा गृहस्थ पनि कृष्ण भावनामा रहेर नियमित सेवा गर्नाले उक्त लक्ष्यसम्म पुग्न सक्दछ। आत्मसाक्षात्कार गर्नका लागि मानिसले शास्त्रमा वर्णन गरिए अनुसार संयमित जीवनयापन गर्न पनि सक्दछ र आसक्त नबनिकन आफ्नो कर्म गर्दै रहन पनि सक्दछ। यसरी नै उसले प्रगति गर्न सक्दछ। आफूलाई धार्मिक वा आध्यात्मिक देखाएर निर्दोष मानिसहरूलाई ठग्ने मिथ्याचारी पाखण्डीहरूभन्दा त निष्ठावान पूर्वक आफ्नै काम गरिरहने व्यक्ति धेरै उत्तम हुन्छ। आफ्नो जीविकाका लागि ध्यानको ढोग गर्ने पाखण्डी ध्यानीभन्दा इमान्दारीपूर्वक गल्लीमा बढार्ने व्यक्ति कता हो कता ठूलो हुन्छ। तिमीले आफूलाई तोकिएको कर्म गर, कर्म नगर्नुभन्दा गर्नु उत्तम हो। काम नगरिकन तिमीले आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनौ। तात्पर्य, कैयौं यस्ता छद्मवेशी ध्यानीहरू छन् जसले आफूलाई उच्च कुलीन भएको मिथ्या वर्णन गर्दछन् र कैयौं यस्ता ठूला ठूला व्यवसायी व्यक्तिहरू छन् जसले आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि सबै कुरा त्यागिदिएको धाक लगाएर आफूलाई ठूलो देखाउन चाहन्छन्। तर भगवान कृष्णले अर्जुन यस्ता प्रकारका मिथ्याचारी बनुन् भन्ने चाहनुहुन्न थियो। उहाँ त क्षत्रियका लागि निर्धारित गरिएका कर्तव्यहरू नै गरून् भन्ने चाहनुहुन्थ्यो। अर्जुन एक गृहस्थ र एक सेनापति पनि थिए। त्यसैले अर्जुनका लागि एउटा गृहस्थ क्षत्रियका लागि निर्धारित धार्मिक कर्तव्यहरू पालना गर्नु नै राम्रो हुन्थ्यो। यस किसिमका नियत कर्म गर्नाले सांसारिक मानिसको हृदय बिस्तारै शुद्ध र सफा हुँदै जान्छ र ऊ एक दिन भौतिक कल्मषहरूबाट मुक्त हुन पुग्दछ। जीवन निर्वाहका लागि गरिने त्यस किसिमको तथाकथित त्यागलाई न त भगवानले नै मन पराउनुहुन्छ न त कुनै शास्त्रले नै अनुमोदन गर्दछ। जेसुकै भए पनि मानिसले शरीर र आत्माको रक्षाका लागि केही न केही काम त गर्नै पर्दछ। भौतिक वासना वा प्रपञ्चहरूबाट शुद्ध नभइकन अनुत्तरदायी ढङ्गले कर्म गर्न छोड्नु हुँदैन। यस भौतिक जगतका प्राय सबै व्यक्ति भौतिक प्रकृतिमाथि आफ्नो प्रभुत्व कायम गर्ने वा इन्द्रिय तृप्ति गर्ने अपवित्र प्रवृत्तिहरूबाट ग्रस्त रहन्छन्। यस किसिमका दूषित प्रवृत्तिहरू शुद्ध हुनु आवश्यक छ। निर्धारित कर्मद्वारा आफ्ना प्रवृत्तिहरूलाई शुद्ध नपारिकन मानिसले तथाकथित आध्यात्मवादी बन्ने प्रयास गर्नु हुँदैन र आफ्ना सम्पूर्ण कर्महरू छोडेर अर्काका भरमा बाँच्ने कोसिस पनि गर्नु हुँदैन। विष्णुका लागि भनेर यज्ञका रूपमा कर्म गर्नुपर्दछ, अन्यथा यस संसारका हरेक कर्म बन्धनका कारण बन्न पुग्दछन्। त्यसैले हे कुन्तीपुत्र, विष्णुकै प्रसन्नताका लागि आफूलाई तोकिएको कर्म गर। त्यसो गरेमा तिमी बन्धनबाट मुक्त हुनेछौ। तात्पर्य, आफ्नो शरीरको रक्षाका लागि पनि मानिसले कर्म गर्नै पर्दछ। विशेष किसिमको सामाजिक अवस्था र गुणलाई ध्यानमा राखेर नै निर्धारित कर्मको व्यवस्था गरिएको हो। यस्ता कर्मबाट नै सबै सामाजिक उद्देश्यहरू पनि पूर्ण हुन्छन्। यज्ञको अर्थ भगवान विष्णु हुनुहुन्छ वा यज्ञ सम्पादन गर्नु हो। सबै यज्ञको अर्थ पनि भगवान विष्णुलाई सन्तुष्ट पार्नु नै हो। वेदमा भनिएको छ, यज्ञो वै विष्णु। अर्को शब्दमा भन्दा कसैले तोकिएका यज्ञ गरून् वा प्रत्यक्ष रूपले भगवान विष्णुको सेवा गरून्, यी दुवै कुराबाट एउटै प्रयोजन सिद्ध हुन्छ। अत कृष्ण भावनामृत पनि एक किसिमको यज्ञ नै हो। यही कुरा यो श्लोकमा भनिएको छ। वर्णाश्रम विधानको लक्ष्य पनि भगवान विष्णुलाई सन्तुष्ट पार्नु नै हो। वर्णाश्रम चारवटा पुरुष्य परम पुराण विष्णु राराध्वेत विष्णु पुराण। त्यसैले भगवान विष्णुको प्रसन्नताका लागि काम गर्नुपर्दछ। यसबाहेक यो संसारमा गरिने सबै कामहरू बन्धनका कारण हुनेछन्, किनभने राम्रो र नराम्रो दुवै किसिमका कर्मका आआफ्ना फल हुन्छन् र यस किसिमका कर्मफलले कर्म गर्ने कर्तालाई बन्धनमा पारिदिन्छन्। त्यसैले कृष्णलाई खुसी गराउनका लागि मानिसले कृष्ण भावनामा रहेर कर्म गर्नुपर्दछ। यस्तो कर्म गर्दा गर्दै मानिस मुक्त अवस्थामा पुग्दछ। यही नै काम गर्ने महान कला हो। यस पद्धतिको सुरुमा एउटा अति कुशल मार्गदर्शनको आवश्यकता हुन्छ। त्यसैले या भगवान कृष्णका भक्तहरूको विशिष्ट मार्गदर्शनमा रहेर नै मानिसले परिश्रमपूर्वक कर्म गर्नुपर्दछ या स्वयं भगवानकै प्रत्यक्ष निर्देशनमा रहेर कर्म गर्नुपर्दछ। भगवानका प्रत्यक्ष निर्देशनमा रहेर कार्य गर्ने अवसर अर्जुनले पाएका थिए। आफ्ना इन्द्रिय तृप्तिका लागि भनेर कुनै पनि कार्य गरिरहनु हुँदैन, बरु प्रत्येक कार्य भगवान कृष्णका सन्तुष्टका लागि गरिरहनु पर्दछ। यस्तो अभ्यासले मानिसलाई कर्मफलको बन्धनबाट रक्षा गर्ने मात्र नभएर उसलाई बिस्तारै भगवानका दिव्य प्रेम भक्तिका स्तरसम्म पुर्याउँदछ र यसले मानिसलाई भगवत धाममा समेत पुर्याउँदछ। सृष्टिको सुरुमा समस्त प्राणीहरूका स्वामी प्रजापति ब्रह्माले विष्णुका लागि यज्ञको सृष्टि गर्नुभयो र साथमा मानिस तथा देवताहरूको पनि सृष्टि गर्नुभयो र आशीर्वाद दिँदै भन्नुभयो, तिमीहरू यो यज्ञबाट सुखी रहनेछौ, किनभने यज्ञ गर्नाले तिमीहरूले आनन्दपूर्वक बाँच्नका लागि चाहिने हरेक वस्तु पाउनेछौ र अन्त्यमा मुक्ति पाउनेछौ।
तात्पर्य,
प्राणीहरूका स्वामी भगवान विष्णुले यो भौतिक सृष्टिको रचना गरेर बद्ध जीवहरूलाई आफ्नो घर भगवत धाम फर्किने एउटा सुअवसर प्रदान गर्नुभएको छ। यस भौतिक सृष्टिका सम्पूर्ण जीवात्माहरू भौतिक प्रकृतिका बन्धनमा परेका छन्, किनभने तिनीहरूले भगवान विष्णु वा कृष्णसँग रहेको आफ्नो सम्बन्धलाई बिर्सेका छन्। वैदिक सिद्धान्तहरूले हामीलाई भगवानसँगको हाम्रो शाश्वत सम्बन्धलाई सम्झाइदिन मद्दत गर्दछ। भगवानले भगवद् गीता भन्नुभएको छ, वेदैश्च सर्वैरहमेव वेद, अर्थात् सम्पूर्ण देवहरूको लक्ष्य मलाई बुझ्नु हो। वैदिक ऋचाहरूमा भनिएको छ, पति विश्वस्यात्मेश्वरम, अर्थात् भगवान विष्णु नै सम्पूर्ण प्राणीहरूका स्वामी हुनुहुन्छ। श्रीमद् भागवतको 2.4.20 मा पनि श्री शुकदेव गोस्वामीले भगवानलाई विविध प्रकारले स्वामीको रूपमा यसरी बयान गर्नुभएको छ। भगवान विष्णु प्रजापति हुनुहुन्छ। उहाँ सम्पूर्ण प्राणीहरूका, सम्पूर्ण विश्वका र सम्पूर्ण सौन्दर्यका स्वामी हुनुहुन्छ र हरेकका संरक्षक पनि हुनुहुन्छ। विष्णुको सन्तुष्टिका लागि यज्ञहरू कसरी सम्पादन गर्नुपर्दछ भन्ने कुराको शिक्षा बद्ध जीवहरूलाई प्रदान गर्ने उद्देश्यले भगवानले यो भौतिक संसारको रचना गर्नुभएको हो। यसरी विष्णुको सन्तुष्टिका लागि यज्ञ गर्नाले जीवहरू संसारमा रहन्जेल अत्यन्त सुविधापूर्ण तथा चिन्तारहित जीवन बाँच्न सक्नेछन् र यो भौतिक शरीर समाप्त भएपछि तिनीहरू भगवत धाममा प्रवेश गर्न सक्नेछन्। यो सम्पूर्ण कार्यक्रम नै बद्ध जीवका लागि हो। यज्ञ गर्नाले नै जीवात्मा क्रमशः कृष्ण भावनामा भावित हुन पुग्नेछन् र सबै पक्षबाट देवतुल्य हुन पुग्नेछन्। वैदिक शास्त्रहरूले नै कलियुगमा सङ्कीर्तन यज्ञ गर्ने विधान गरेका छन् र यस युगका सबै मानिसहरूको मुक्तिका लागि भगवान चैतन्य महाप्रभुले यस दिव्य विधिको प्रवर्तन गर्नुभयो। सङ्कीर्तन यज्ञ र कृष्ण भावनाको आपसमा राम्रो सम्बन्ध छ। श्रीमद् भागवतमा सङ्कीर्तन यज्ञको विशेष प्रसङ्गमा भगवान श्रीकृष्णकै भक्तिमय स्वरूप भगवान चैतन्यका बारेमा यस्तो वर्णन गरिएको छ। यस कलियुगमा पर्याप्त बुद्धिले युक्त भएका मानिसहरू सङ्कीर्तन यज्ञद्वारा अङ्ग, उपाङ्ग तथा पार्षदहरूसहित भगवानको अर्चना गर्दछन्। यस युगमा वैदिक साहित्यमा उल्लेख गरिएका अन्य यज्ञहरू सम्पन्न गर्न निकै कठिन छ, तर यो सङ्कीर्तन यज्ञ सजिलो र अरू सबै दृष्टिले महान छ। भगवद् गीताको 9औं अध्यायको 14औं श्लोकमा पनि यसको पुष्टि गरिएको छ। यज्ञद्वारा सन्तुष्ट भएका देवताहरूले तिनीहरूलाई पनि सन्तुष्ट गराउनेछन् र यसरी मानिस र देवताहरू बीचको पारस्परिक सहयोगद्वारा सबैको समुन्नति हुनेछ। तात्पर्य, देवताहरू सांसारिक कार्यका लागि अधिकार प्राप्त प्रशासक हुन्। हरेक प्राणीलाई शरीर तथा आत्मा धारण गर्नका लागि आवश्यक पर्ने हावा, प्रकाश, पानी र यस्तै अन्य वरदानहरू दिने अधिकार देवताका अधीनमा छन्। यी देवताहरू भगवानकै शरीरका विभिन्न अङ्गहरूका असङ्ख्य सहायक हुन्। यिनीहरूको प्रसन्नता र अप्रसन्नता मानिसहरूद्वारा गरिने यज्ञमा भर पर्दछ। कुनै पनि यज्ञको उद्देश्य कुनै विशेष देवतालाई खुसी तुल्याउनु हुन्छ। यसो भए तापनि सम्पूर्ण यज्ञका प्रमुख भोक्ताका रूपमा भगवान विष्णुकै पूजा गरिन्छ। भगवद् गीतामा पनि भनिएको छ, सबै प्रकारका यज्ञहरूको भोक्ता स्वयं श्रीकृष्ण नै हुनुहुन्छ। भोक्तारं यज्ञ तपस्याम। अत सम्पूर्ण यज्ञहरूको मुख्य प्रयोजन यज्ञपति कृष्णलाई प्रसन्न तुल्याउनु हो। जब यी यज्ञहरू राम्ररी सम्पन्न हुन्छन्, विभिन्न विभागका प्रमुख भएर रहेका देवताहरू स्वतः प्रसन्न हुन्छन् अनि प्राकृतिक उत्पादनको आपूर्तिमा कुनै कमी हुन पाउँदैन। यज्ञहरू गर्नाले अरू पनि धेरै फाइदाहरू हुन्छन्। अन्ततोगत्वा यज्ञले मानिसलाई सांसारिक बन्धनबाट मुक्ति मार्गतिर पनि लैजान्छन्। यज्ञ गर्नाले मानिसका सबै क्रियाकलापहरू शुद्ध हुन पुग्दछन्। वेदहरूमा पनि यस कुराको उल्लेख गरिएको छ। आहार शुद्धौर सत्वशुद्धि सत्वशुद्धौ ध्रुवा श्रुति लम्भ्य सर्व ग्रन्थीनां विप्रमोक्षम।
यज्ञ गर्नाले मानिसको आहार शुद्ध हुन्छ। शुद्ध भोजन गर्नाले मानिसको जीवन नै शुद्ध हुन पुग्दछ। जीवन शुद्ध भएपछि मस्तिष्कका सूक्ष्म तन्तुहरू शुद्ध हुन्छन्। यसरी जब मानिसको स्मृति शुद्ध हुन्छ अनि ऊ आफ्नो मुक्तिका बारेमा विचार गर्न थाल्दछ। यी सबै कुरा मिलेर मानिसलाई कृष्ण भावनातिर उन्मुख गराउँछ र यही नै वर्तमान समाजका लागि सबैभन्दा आवश्यक कुरा हो। जीवनका विभिन्न आवश्यकताहरू पूर्ति गर्ने अधिकार पाएका देवताहरूले यज्ञद्वारा सन्तुष्ट भएर तिम्रा सबै आवश्यकताहरू पूर्ति गरिदिनेछन्। तर जसले देवताहरूद्वारा प्रदत्त भोग्य सामग्रीहरू उनीहरूलाई अर्पण नगरी भोग्दछ त्यो चोर नै हो। तात्पर्य, देवताहरू भनेका उपभोग्य सामग्रीको आपूर्ति गर्नका लागि भगवान विष्णुद्वारा नियुक्त गरिएका प्रतिनिधि हुन्। निर्धारित यज्ञहरू सम्पन्न गरेर तिनलाई सन्तुष्ट पार्नु पर्दछ। वेदमा अलग अलग किसिमका देवताहरूका लागि अलग अलग किसिमका यज्ञहरू सम्पादन गर्ने विधि दिएका छन्, तर अन्त्यमा ती सबै कुरा भगवान विष्णुमा नै समर्पित हुनेछन् भनिएको छ। जसले भगवानलाई जानेको छैन तिनीहरूका लागि देव यज्ञ गर्ने विधान छ। यज्ञकर्ताका भिन्न भिन्न भौतिक गुणहरू अनुरूप नै भिन्न भिन्न किसिमका यज्ञहरू गर्ने विधान वेदमा छ। विभिन्न प्रकार देवताहरूको पूजा त्यही गुणकै आधारमा गरिन्छ। मांसाहारीहरूका लागि देवी कालीको पूजा गर्ने विधान छ। कालिका देवी भौतिक प्रकृतिकै विकराल स्वरूप हुन् र ती देवीका अगाडि पशुहरूको बलि दिने विधान छ। तर जो सतोगुणी छ उसका लागि भने भगवान विष्णुको सात्विक पूजा गर्ने विधान छ। अन्त्यमा गएर सबै यज्ञहरूको उद्देश्य क्रमशः दिव्य पदसम्म पुग्नु हो। सर्वसाधारण व्यक्तिका लागि कम्तीमा पनि 5वटा यज्ञहरू अर्थात् पञ्चयज्ञ गर्नु आवश्यक छ। जीवनमा आवश्यक पर्ने सम्पूर्ण पदार्थहरू भगवानकै प्रतिनिधि देवताहरूद्वारा परिपूर्ति हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। कसैले कुनै कुराको सिर्जना गर्न सक्दैन। उदाहरणका लागि मानव समाजकै भोज्य पदार्थहरूलाई लिन सकिन्छ। यी खाद्य पदार्थहरूमा शाकाहारीहरूका लागि अन्न, फल, साग, दुध, चिनी आदि वस्तुहरू छन् र मांसाहारीका लागि मासु आदि वस्तुहरू छन्। तर यी मध्ये कुनै पनि वस्तुको सिर्जना मानिसले गर्न सक्दैन। त्यस्तै एउटा अर्को उदाहरण लियौँ। जीवनका लागि नभई नहुने ताप, प्रकाश, पानी, हावा आदि कुनै पनि वस्तु मानिसले बनाउन सक्दैन। परमेश्वर नहुने हो भने न त पर्याप्त सूर्यको प्रकाश पाउन सकिन्छ, न चन्द्रमाको प्रभा देख्न सकिन्छ, न त बिहानको ताजा हावा नै पाउन सकिन्छ। यी कुराहरू नभए मानिस बाँच्नै पनि सक्दैन। यसबाट के स्पष्ट हुन्छ भने हाम्रो सम्पूर्ण जीवन भगवानद्वारा दिएका वस्तुमा आधारित छ। यहाँसम्म कि हाम्रा उत्पादन केन्द्रहरूका लागि चाहिने अनेक कच्चा पदार्थहरू, धातु, गन्धक, पारो, म्याङ्गनिज र यस्तै अन्य वस्तुहरू पनि भगवानकै प्रतिनिधिहरूले हामीलाई उपलब्ध गराउँदछन्। यी वस्तुहरूको राम्रो सदुपयोग गरेर हामी आत्मसाक्षात्कारका लागि आफूलाई सक्षम र स्वस्थ बनाउन सकौँ, जसबाट जीवनको परम लक्ष्य अर्थात् भौतिक जीवन सङ्घर्षबाट मुक्ति पाउन सकौँ। यही उद्देश्य राखेर भगवानले यी वस्तुहरू हामीलाई उपलब्ध गराउनु भएको हो। यज्ञानुष्ठानहरू सम्पन्न गर्दै गएमा मानव जीवनको यो लक्ष्य पुरा हुन सक्दछ। यदि जीवनको वास्तविक उद्देश्यलाई नै बिर्सिएर इन्द्रिय तृप्ति मात्र गर्ने उद्देश्यले भगवानका प्रतिनिधिहरूबाट वस्तुहरू ग्रहण गर्दै गयौँ भने हामी यो संसारमा झन्झन बढी फस्दै जान्छौँ। यसो गरेमा हामी चोर हुनेछौँ र प्रकृतिको विधानद्वारा दण्डित पनि हुन पुग्नेछौँ। सृष्टिको उद्देश्य वास्तवमा यो होइन। चोरहरूको समाज कहिले पनि सुखी रहन सक्दैन, किनभने उनीहरूको कुनै जीवनको लक्ष्य नै हुँदैन। स्थूल भौतिकतावादी चोरहरूका जीवनको कुनै परम लक्ष्य नै हुँदैन। तिनीहरू मात्र इन्द्रिय तृप्तिका लागि निर्देशित हुन्छन्। तिनीहरूलाई कसरी यज्ञ गर्नुपर्दछ भन्ने कुराको कुनै जानकारी रहँदैन। भगवान चैतन्य महाप्रभुले यज्ञहरू सम्पादन गर्ने सबैभन्दा सजिलो तरिकाको उद्घाटन गर्नुभएको छ। त्यो हो सङ्कीर्तन यज्ञ। यो सङ्कीर्तन यज्ञ कृष्ण भावनाको सिद्धान्त अपनाउने जोसुकैले पनि सम्पन्न गर्न सक्दछ।
भगवानका भक्तहरू आफ्नो भोजन सर्वप्रथम यज्ञमा अर्पण गरेर मात्रै ग्रहण गर्दछन्। त्यसैले तिनीहरू सबै प्रकारका पापबाट मुक्त हुन्छन्। तर जो आफ्नो स्वादका लागि मात्र भोजन तयार गर्दछ त्यसले निश्चय नै पाप मात्र खान्छ।
तात्पर्य, जो भगवानका भक्त छन् वा कृष्ण भावनामा लागेका छन् तिनीहरूलाई सन्त भनिन्छ। तिनीहरू सधैँ भगवानकै प्रेममा निमग्न रहिरहन्छन्। ब्रह्म संहितामा पनि भनिएको छ, प्रेमाञ्जनच्छुरित भक्ति विलोचनयं सन्त सदैव हृदयसु विलोकयन्ति।
सन्तहरू सदैव भगवान गोविन्द या मुकुन्द या कृष्णका प्रगाढ प्रेममा मग्न रहने हुनाले तिनीहरूले कुनै पनि वस्तु भगवानलाई अर्पण नगरी ग्रहण गर्दैनन्। अतः यस्ता भक्तहरू श्रवण, कीर्तन, स्मरण, अर्चना आदि भिन्न भिन्न भक्तिका साधनहरूद्वारा भगवानको यज्ञ गरिरहेका हुन्छन्, जसबाट तिनीहरू संसारका सम्पूर्ण पापमय शक्तिका दोषहरूबाट सधैँभरि अलग्गै रहन्छन्।
अन्य जो आफ्ना लागि वा आफ्नै इन्द्रिय तृप्तिका लागि भोजन तयार गर्दछन् तिनीहरू केवल चोर मात्र नभएर सबै किसिमका पापका भोक्ता पनि हुन्। जो व्यक्ति चोर पनि छ र पापी पनि छ त्यसले कसरी सुख पाउन सक्दछ? अत मानिसहरूलाई सबै पक्षबाट प्रसन्न पार्नका लागि कृष्ण भावनामा रहेर सङ्कीर्तन यज्ञ सम्पन्न गर्ने सजिलो विधि सिकाउनु पर्दछ। अन्यथा यो संसारमा सुख र शान्ति भन्ने कुरा हुनै सक्दैन। सबै प्राणीहरू अन्नमा आश्रित छन्। अन्न वर्षाबाट पैदा हुन्छ। यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ।
तात्पर्य, भगवद्गीताका महान टीकाकार श्रील बलदेव विद्याभूषण आफ्नो टीकामा यसरी लेख्नुहुन्छ।
य इन्द्राधङ्गतयावस्थितं यज्ञं सर्वेश्वरं सर्वेश्वरस्य यज्ञपुरुषस्य भक्ताम्। सर्वकिल्बिषैरनादिकाल विवृतैरात्मानुभव प्रतिबन्धकैर्निखिलैः पापैर्विमुच्यन्ते। परमेश्वर स्वयं यज्ञ पुरुष हुनुहुन्छ। उहाँ सम्पूर्ण यज्ञहरूका भोक्ता हुनुहुन्छ र सबै देवताका स्वामी पनि हुनुहुन्छ। जसरी शरीरका विभिन्न अङ्गले सिँगै शरीरको सेवा गर्दछ, त्यसैगरी सबै देवताहरूले भगवानको सेवा गर्दछन्। इन्द्र, चन्द्र तथा वरुण जस्ता देवताहरू भगवानद्वारा सांसारिक कर्मको रेखदेख गर्नका लागि नियुक्ति गरिएका अधिकृत हुन्। वेदहरूले यिनै देवताहरूलाई सन्तुष्ट पार्नका लागि यज्ञहरू गर्ने निर्देशन दिन्छन् अनि देवताहरू यज्ञबाट सन्तुष्ट भएर अन्न उत्पादन गर्नका लागि पर्याप्त हावा, प्रकाश, जल आदि प्रदान गर्दछन्। तर स्वयं श्रीकृष्णको पूजा गर्दा उहाँका अङ्गस्वरूप भएर रहेका देवताहरूको स्वतः पूजा हुने हुँदा ती देवताहरूका लागि फेरि अलग्गै पूजा गरिरहनु पर्ने आवश्यकता छैन। त्यसै कारणले कृष्ण भावनामा लागेका भगवानका भक्तहरू पहिले भगवानलाई भोग लगाउँछन् अनि ग्रहण गर्दछन्। यो आध्यात्मिक किसिमले शरीरको पोषण गर्ने एउटा विधि हो। यसो गर्नाले पूर्व जन्ममा शरीरद्वारा गरेका पाप कर्मका प्रतिफलहरू मात्र नष्ट हुँदैनन्, अपितु वर्तमान शरीर पनि संस्कारका सम्पूर्ण प्रदूषणहरूबाट मुक्त हुन्छ। जब कहीँ संक्रामक रोग फैलिन्छ, एउटा प्रतिरोधात्मक सुईले मानिसलाई त्यस किसिमको संक्रामक रोगबाट बचाउँछ। त्यसैगरी भगवान विष्णुलाई सर्वप्रथम भोग लगाएर खाएको भोजनले पनि हामीलाई सांसारिक अनुरागबाट पर्याप्त मात्रामा रक्षा गर्दछ। जो यस किसिमको विधिमा अभ्यस्त छ त्यसलाई भगवानको भक्त भनिन्छ। अत जसले कृष्ण भावनामा रहेर कृष्णलाई अर्पण गरेको खाद्य मात्र ग्रहण गर्दछ त्यो व्यक्ति आत्मसाक्षात्कारका मार्गमा बाधक बनेर रहेका पूर्वजन्मका समस्त भौतिक दोषका प्रतिफलको सामना गर्न समर्थ हुन्छ। अर्कातिर जसले यसो गर्दैन त्यसले पापपूर्ण कर्मको परिमाण बढाइरहेको हुन्छ र आगामी जन्ममा कुकुर र सुँगुरको शरीर धारण गर्ने तयारी गरिरहेको हुन्छ, जहाँ पुगेर उसले समस्त पापका प्रतिफलको रूपमा आइपर्ने कष्ट भोग्नु पर्दछ। यो भौतिक जगत दोषै दोषले भरिएको छ। जसले भगवान विष्णुको प्रसाद ग्रहण गरेर आफूलाई बचायो त्यो व्यक्ति।
सांसारिक दोषहरूको आक्रमणबाट बच्यो र जसले यसो गर्दैन त्यो त्यसै भौतिक दोषहरूको विषय बन्न पुग्दछ। अन्न तथा सागसब्जी नै मानिसका वास्तविक खाद्य पदार्थ हुन्। मानिसहरू विभिन्न किसिमका अन्न, सागसब्जी तथा फलफुल इत्यादि खाने गर्दछन् भने पशुहरू अन्नका चोकर, साग, घाँस र रुख बिरुवा इत्यादि खाने गर्दछन्। माछा मासु खान अभ्यस्त भएका मानिसहरूले पनि वनस्पतिहरूकै उत्पादनमा भर पर्नुपर्दछ, किनभने पशुहरूको आहारा वनस्पति नै हो। यसरी आखिरमा गएर हामी खेतबारीमा हुने उत्पादनमा भर पर्नुपर्दछ, ठुला कारखानाहरूका उत्पादनमा होइन। खेतबारीमा हुने उत्पादन आकाशबाट हुने पर्याप्त वर्षामा भर पर्दछ र यस किसिमको वर्षाको नियन्त्रण गर्दछन् इन्द्र, सूर्य, चन्द्रमा आदि देवताहरूले। ती देवताहरू सबै भगवानका सेवक हुन्। यज्ञद्वारा भगवान प्रसन्न हुनुहुन्छ। जसले यज्ञ आदि गर्दैन त्यसले अभावको सामना गर्नुपर्दछ। यही हो प्राकृतिक नियम। यज्ञ खास गरी सङ्कीर्तन यज्ञ नै हो, कलियुगका लागि तोकिएको छ। अत खाद्यान्न आपूर्तिको अभावबाट बच्नका लागि पनि हामीले यज्ञ गर्नै पर्दछ। वेदमा यज्ञ आदि नियमित कर्महरूको विधान छ र वेदहरू साक्षात् भगवानबाट उत्पन्न भएका हुन्। त्यसैले सर्वव्यापी ब्रह्म शाश्वत रूपले यज्ञहरूमा नै अवस्थित हुनुहुन्छ। तात्पर्य, यस श्लोकमा यज्ञका लागि कर्म वा कृष्णको सन्तुष्टिका लागि मात्र कर्म गर्नु आवश्यक रहेको कुरामा धेरै जोड दिइएको छ। यदि हामीले यज्ञ पुरुष विष्णुका सन्तुष्टिका लागि कर्म गर्ने हो भने उक्त कर्मको निर्देशन हामीले ब्रह्म वा दिव्य वेदहरूबाट प्राप्त गर्नुपर्दछ। वेदहरू भनेका कर्मलाई निर्देशित गर्ने संहिता हुन्।
वेदको निर्देशन बिना गरिने कर्मलाई विकर्म वा अनधिकृत कर्म वा पापपूर्ण कर्म भनिन्छ। अत कर्मफलबाट बच्नका लागि सधैँ वेदहरूबाटै निर्देशन लिएर काम गर्नुपर्दछ। जसरी सामान्य जीवनमा रहँदा राज्यको निर्देशन अनुसारको काम गर्नुपर्दछ, त्यसैगरी विशिष्ट जीवनमा भगवानको राज्यको निर्देशन अनुसार कर्म गर्नुपर्दछ। वेदमा रहेका यस्ता निर्देशनहरू स्वयं भगवानका श्वासबाट उत्पन्न भएका हुन्। भनिएको छ, चार वेदहरू क्रमशः यजुर्वेद, ऋग्वेद, सामवेद र अथर्ववेद भगवानका श्वासबाट उत्पन्न भएका हुन्। ब्रह्म संहितामा भनिए अनुसार भगवान सर्वशक्तिमान हुनुभएकाले उहाँ श्वासद्वारा बोल्न सक्नुहुन्छ, आफ्ना हरेक इन्द्रियद्वारा सबै इन्द्रियहरूको कार्य गर्न सक्नुहुन्छ। भगवान निश्वासद्वारा बोल्न सक्नुहुन्छ, आँखाहरूद्वारा गर्भाधान गराउन सक्नुहुन्छ। वास्तवमा भनिएको पनि छ, भगवानले प्रकृतिमाथि दृष्टिपात गर्नुभयो र समस्त जीवलाई जन्माउनुभयो। भौतिक प्रकृतिका गर्भमा बद्ध जीवलाई स्थापित गरिसकेपछि वा जन्माइसकेपछि भगवानले ती बद्ध आत्मालाई वैदिक ज्ञानका रूपमा आफ्ना निर्देशनहरू दिनुभयो, जसका माध्यमबाट उनीहरू फेरि आफ्ना घर भगवत धाममा फर्किन सकुन्। हामीले सधैँभरि के कुरा सम्झनु पर्दछ भने भौतिक प्रकृतिमा रहेका सबै बद्ध जीवात्माहरू सांसारिक मोजमज्जातिरै आकर्षित हुन्छन्, तर वैदिक निर्देशनहरू कसरी तयार पारिएको छ भने यसको पालना गर्नाले मानिस आफ्ना विकृति इच्छाहरूलाई सन्तुष्ट गरेर र तथाकथित सांसारिक भोग पूरा गरेर भगवानका समीपमा आउन सक्दछन्। बद्ध आत्माले मुक्ति प्राप्त गर्ने यो एउटा अवसर हो। त्यसैले बद्ध आत्माहरूले कृष्ण भावना भावित भएर यज्ञ विधिको पालना गर्ने प्रयत्न गर्नुपर्दछ। वैदिक निर्देशन अनुसारको पालना गर्न नसक्नेहरूले पनि कृष्ण भावनाका सिद्धान्तहरूलाई ग्रहण गर्न सक्दछन् र यसले पनि मानिसलाई वैदिक यज्ञहरू सम्पन्न गरेर पुगिने ठाउँमा पुर्याउँदछ। प्रिय अर्जुन, जसले मानव जीवनमा वेदहरूद्वारा यसरी स्थापित यज्ञ चक्रको अनुसरण गर्दैन, त्यसले आफूलाई पक्कै पनि पापपूर्ण जीवनतिर लैजान्छ। केवल इन्द्रियहरूको सन्तुष्टिका लागि मात्र बाँच्ने यस्ता व्यक्तिको जीवन नै व्यर्थ छ। तात्पर्य, कठोर परिश्रम गर र इन्द्रिय तृप्तिको आनन्द भोग भन्ने सांसारिक दर्शनलाई भगवानले यहाँ निन्दा गर्नुभएको छ। अत जसले यो भौतिक संसारको भोग गर्न चाहन्छ त्यसले माथि चर्चा गरिएको यज्ञ चक्र सम्पन्न गर्नु अत्यन्त आवश्यक छ।
जसले उपरोक्त विधि विधानको पालना गर्दैन त्यसले अझ बढी उपेक्षित वा तिरस्कृत भएर अत्यन्त कष्टपूर्ण जीवन बिताउनु पर्दछ। प्रकृतिको नियमअनुसार प्राप्त भएको यो मनुष्य शरीरको प्रमुख लक्ष्य कर्मयोग, ज्ञानयोग वा भक्तियोग यी तीन मार्गमध्ये कुनै एउटा मार्गको अवलम्बन गरेर आत्मसाक्षात्कार गर्नु हो। पाप र पुण्यको सीमाभन्दा माथि उठिसकेका योगीहरूका निमित्त दृढतापूर्वक तोकिएका यज्ञहरू सम्पन्न गर्नै पर्ने आवश्यकता छैन। तर इन्द्रिय तृप्तिमै संलग्न रहेका व्यक्तिहरूका लागि भने आत्मशुद्धिका लागि माथि चर्चा गरिएको यज्ञचक्र पूरा गर्नु आवश्यक छ। कर्म धेरै प्रकारका छन्। कृष्ण चेतनामा नलागेका मानिसहरू विषय चेतनामा लाग्दछन्, त्यसैले तिनीहरूलाई पुण्य कर्म गर्नु आवश्यक हुन्छ। यो यज्ञ चक्रको पद्धति कस्तो प्रकारले तयार पारिएको छ भने विषय वासनामा लागेका मानिसहरू पनि त्यस्ता विषयको प्रतिफलमा नअल्झिकन आफ्नो इच्छा पूर्ति गर्न सक्दछ। संसारको सम्पन्नता हाम्रो आफ्नो प्रयासमा निर्भर नभएर भगवानको आधारभूत व्यवस्थामा निर्भर छ र यो कार्य प्रत्यक्ष रूपले देवताहरूले सम्पन्न गर्दछन्। त्यसैले वेदमा उल्लेख गरिएका देवताहरूलाई लक्ष्य गरेर यज्ञहरू गरिन्छन्। यो पनि अप्रत्यक्ष रूपमा कृष्ण भावनाकै अभ्यास हो, किनभने जसले यज्ञ सम्पादनको कार्यमा दक्षता प्राप्त गर्दछ त्यो अवश्य कृष्ण भावना भावित भइहाल्दछ। तर यदि कुनै व्यक्ति यज्ञहरू सम्पन्न गरेर पनि कृष्ण भावना भावित हुन सक्दैन भने त्यस्ता व्यक्तिका लागि यज्ञ गर्ने कार्य मात्र एउटा आचार संहिता बन्न पुग्दछ। अत मानिसले आफ्नो उन्नतिलाई आचार संहिताको स्तरसम्म मात्र सीमित राख्न हुँदैन। कृष्ण भावना प्राप्त गर्नका लागि त्योभन्दा पर पुग्नुपर्दछ। तर जो आफैमा आनन्दित छ, जसको जीवन नै आत्मसाक्षात्कार पूर्ण छ र जो आफैमा सन्तुष्ट छ, त्यस्तो पूर्णतया तृप्ति भएका व्यक्तिका लागि कुनै पनि कर्तव्य बाँकी रहन्न। तात्पर्य, जो व्यक्ति पूर्णतया कृष्ण भावना भावित छ र कृष्ण भावनामा रहेर गरिएका कार्यहरूबाट पूर्णतया सन्तुष्ट छ, त्यस्ता व्यक्तिका लागि गर्नुपर्ने कुनै कर्तव्य बाँकी रहँदैन। कृष्ण भावना भावित व्यक्तिभित्रका सम्पूर्ण नास्तिकता वा पाप सफा भइसकेका हुन्छन्, जुन कुरा हजारौं यज्ञहरूका प्रभावले मात्र हुन सम्भव छ। यस प्रकार चेतनाको शुद्धिद्वारा मानिस भगवानसँग रहेको आफ्नो शाश्वत सम्बन्धको स्थितिप्रति पूर्ण विश्वस्त हुन जान्छ। यसरी भगवानको कृपाद्वारा उसका कार्यहरू आफै प्रकाशित हुन्छन्। यस अवस्थामा वैदिक उपदेशको पालना गर्नुपर्ने बाध्यता पनि उसलाई हुँदैन। यस किसिमको व्यक्तिले भौतिक क्रियाकलापप्रति रुचि राख्दैन र सुरा, सुन्दरी र यस्तै अन्य प्रलोभन युक्त भौतिक व्यवस्थाबाट पनि उसले कुनै आनन्द पाउन सक्दैन। आत्मा राम पुरुषलाई न त कुनै निर्धारित कर्तव्य गर्नै पर्ने बाध्यता हुन्छ, न त यस किसिमको कार्य सम्पन्न नगर्नुका पछाडि कुनै कारण नै हुन्छ। उसलाई त कुनै जीवात्मामाथि निर्भर रहने आवश्यकता समेत पर्दैन। तात्पर्य, आत्मसाक्षात्कार गरिसकेका व्यक्तिका लागि कृष्ण भावनामा रहेर कर्म गर्नु बाहेक अर्को कुनै पनि कर्तव्य पालना गर्नुपर्ने बाध्यता छैन। यो कृष्ण भावना भनेको निष्क्रियता वा अकर्मण्यता होइन। यो कुरा आगामी श्लोकमा भनिनेछ। कृष्ण भावना भावित व्यक्तिले कुनै पनि व्यक्तिको आश्रय लिँदैन, चाहे त्यो मानिस होस् या देवता। कृष्ण भावनामा रहेर उसले जे गर्दछ त्यही नै उसको लागि पर्याप्त कर्तव्य हुन जान्छ। अत कर्मफलमा आसक्त नराखिकन नै मानिसले निरन्तर आफ्नो कर्तव्य गर्दै जानुपर्दछ। आसक्ति नराखिकन कर्म गर्नाले मानिसले परम पुरुषलाई प्राप्त गर्दछ। तात्पर्य, भक्तहरूका लागि परमेश्वर भनेका भगवान हुनुहुन्छ र निराकारवादीहरूका लागि परमेश्वर भनेको मुक्ति हो। अत जसले राम्रो मार्गदर्शन प्राप्त गरेर र कर्मफलप्रति अनासक्त रहेर कृष्णका लागि कार्य गर्दछ वा कृष्ण भावनामा रहेर कार्य गर्दछ, त्यसले निश्चय नै जीवनको परम लक्ष्य प्राप्तिका दिशामा प्रगति गर्दछ। कृष्णको इच्छा पूर्ण गर्नका लागि अर्जुनलाई कुरुक्षेत्रका युद्ध मैदानमा युद्ध गर्न भनिएको हो, किनभने कृष्ण अर्जुनले युद्ध गरून् भन्ने चाहनुहुन्थ्यो।
असल व्यक्ति हुन खोज्नु र अहिंसक हुन खोज्नु पनि व्यक्तिगत आसक्ति हो, तर फलको आसक्ति नराखिकन कर्म गर्नु चाहिँ भगवानका लागि कर्म गर्नु हो। परमात्माका लागि गरिने कर्म उत्तम कोटिको पूर्ण कर्म हो, जसको समर्थन स्वयं भगवान श्रीकृष्णले पनि गर्नुभएको छ। निर्धारित यज्ञ जस्ता वैदिक अनुष्ठानहरू इन्द्रिय तृप्तिका लागि गरिने दूषित कर्महरूको शुद्धिका लागि सम्पन्न गरिन्छन्, तर कृष्ण भावनामय कर्महरू राम्रा र नराम्रा कर्मफलहरूभन्दा माथि हुन्छन्। कृष्ण भावना भावित व्यक्तिका कर्मफलको आसक्ति अलिकति पनि हुँदैन। उसले त केवल कृष्णका लागि मात्र कर्म गर्दछ। ऊ सबै किसिमका क्रियाकलापमा लागेको हुन्छ, तैपनि फलप्रति पूर्णतया अनासक्त हुन्छ। जनक आदि राजाहरूले केवल निर्धारित कर्म गर्नाले मात्रै पनि सिद्धि प्राप्त गरे। त्यसैले साधारण मानिसहरूलाई शिक्षा दिने उद्देश्यले पनि तिमीले कर्म गर्नै पर्दछ। तात्पर्य, जनक जस्ता राजाहरू सिद्ध आत्मा हुन्, त्यसैले उनीहरूलाई वेदमा निर्धारित गरिएका कर्तव्यहरूको पालना गर्नै पर्ने बाध्यता थिएन। तैपनि उनीहरूले सर्वसाधारण मानिसहरूलाई उदाहरण प्रस्तुत गर्नका लागि सबै निर्धारित कर्महरू सम्पन्न गरे। जनक सीताजीका पिता र भगवान रामका ससुरा हुनुहुन्थ्यो। भगवानका महान भक्त हुनाले उहाँको स्थिति असाधारण थियो। तापनि उहाँ मिथिलाका राजा भएका हुनाले आफ्ना प्रजालाई कर्तव्यको पालना कसरी गर्नुपर्दछ भन्ने शिक्षा उहाँले दिनुपर्थ्यो। त्यसैले जनकले कर्मको त्याग गर्नु भएन। भगवान कृष्ण र भगवानका शाश्वत सखा अर्जुनलाई कुरुक्षेत्रको युद्धभूमिमा लडाईँ गर्नुपर्ने आवश्यकता थिएन, तापनि सामान्य मानिसलाई पाठ सिकाउनका लागि उनीहरू लड्नुभयो। जब राम्रा परामर्शहरू तथा प्रयासहरू असफल हुन्छन्, त्यस अवस्थामा हिंसा पनि आवश्यक हुन्छ भन्ने शिक्षा दिनका लागि उहाँहरूले युद्ध गर्नुभयो। कुरुक्षेत्रमा युद्ध सुरु हुनुभन्दा अगाडि युद्ध रोक्नका लागि स्वयं भगवान संहिताका व्यक्तिहरूबाट सबै किसिमका प्रयासहरू भए, तर अर्को पक्ष लडाईँ गर्न नै तयार रह्यो। त्यसैले यस किसिमको उपयुक्त कारण भएकाले युद्ध गर्नु आवश्यक थियो। हुन त कृष्ण भावना भावित व्यक्तिलाई कुनै पनि सांसारिक कार्यमा रुचि हुँदैन, तापनि उनीहरू सर्वसाधारणलाई कसरी कर्म गर्नुपर्दछ र कसरी रहनुपर्दछ भन्ने ज्ञान सिकाउनका लागि कर्म गरिरहन्छन्। कृष्ण भावनामा रहेर कर्म गर्ने अनुभव भएका व्यक्तिहरू अरूले उनीहरूको अनुसरण गर्न सक्ने किसिमले काम गर्दछ। यस कुराको व्याख्या तलको श्लोकमा गरिएको छ। ठूला मानिसले जे जस्तो काम गर्दछन्, सामान्य मानिसले त्यसको अनुकरण गर्दछ। ठूला मानिसले अनुकरणीय कार्य गरेर जस्तो आदर्श स्थापित गर्दछन्, सारा संसारले तिनै कुराको अनुसरण गर्दछ। ठूला मानिसले जे जस्तो काम गर्दछन्, सामान्य मानिसले त्यसैको अनुसरण गर्दछन्। ठूला मानिसले अनुकरणीय कार्य गरेर जस्तो आदर्श स्थापित गर्दछन्, सारा संसारले तिनै कुराको अनुसरण गर्दछ। तात्पर्य, साधारण मानिसहरूलाई व्यवहारिक आचरणद्वारा जनतालाई शिक्षा दिन सक्ने एउटा नेताको सधैँ आवश्यकता हुन्छ। स्वयं आफै धुम्रपान गर्ने नेताले जनतालाई धुम्रपान नगर्ने शिक्षा दिन सक्दैन। भगवान चैतन्य महाप्रभुले भन्नुभएको छ, शिक्षकले शिक्षा दिनुभन्दा पहिले त्यो कुरालाई आफैले आचरण गरेर देखाउनु पर्दछ। यस किसिमको व्यवहारिक शिक्षा दिने शिक्षकलाई आचार्य भनिन्छ वा आदर्श शिक्षक भनिन्छ। त्यसैले सर्वसाधारणलाई शिक्षा दिने शिक्षकले शास्त्रका सिद्धान्तको पालना गरेकै हुनुपर्दछ। एउटा शिक्षकले प्रामाणिक शास्त्रका विरुद्ध कुनै पनि नियम बनाउन सक्दैन। मनुसंहिता र यस्तै अरू प्रामाणिक शास्त्रहरू मानव समाजका लागि अनुसरण गर्न योग्य पुस्तकहरू हुन्। तसर्थ नेता वा शिक्षकको उपदेश यस्तै प्रामाणिक शास्त्रका सिद्धान्तमा आधारित हुनुपर्दछ। आफ्नो उन्नति चाहने व्यक्तिले पूर्ववर्ती महान आचार्यहरूले अपनाएको आदर्श नियमहरूलाई अनुसरण गर्नुपर्दछ।
श्रीमद् भागवतमा पनि यही कुराको पुष्टि गर्दै भनिएको छ, मानिसले महान भक्तहरूका चरण चिन्हहरूकै अनुसरण गर्नुपर्दछ। आध्यात्मिक अनुभूतिका क्षेत्रमा उन्नति गर्ने मार्ग पनि यही नै हो। राज्यको राजा होस् या प्रशासन प्रमुख होस्, स्कुलको शिक्षक होस् या घरको बाबु होस्, यी सबै सर्वसाधारण अबोध मानिसहरूका स्वाभाविक नेता मानिन्छन्। यस्ता सबै प्रकारका स्वाभाविक नेताहरूको आफ्ना आश्रितहरूप्रति एउटा ठूलो जिम्मेवारी हुन्छ। अत तिनीहरू सबै नैतिक तथा आध्यात्मिक नियमका प्रामाणिक पुस्तकहरूसँग राम्ररी परिचित हुनु आवश्यक छ। हे पृथापुत्र, तिनै लोकमा मैले गर्नुपर्ने कुनै कर्तव्य छैन, न त मलाई कुनै वस्तुको चाहना छ, न त कुनै कुराको आवश्यकता नै। तैपनि म आफ्नो कर्तव्य कर्ममा लागिरहन्छु। तात्पर्य, वैदिक साहित्यहरूमा भगवानको वर्णन यसरी गरिएको छ। परमेश्वर अरू सबै नियन्त्रकहरूका पनि नियन्ता हुनुहुन्छ। उहाँ सबै लोकपालकहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ। उहाँकै अधीनमा सबै छन्। परमेश्वरबाट नै सबै जीवात्माले आफ्नो विशिष्ट शक्ति प्राप्त गर्दछन्। जीवात्मा स्वयंमा श्रेष्ठ छैन। भगवान सबै देवताहरूका पूजनीय हुनुहुन्छ र सबै निर्देशकहरूका परम निर्देशक हुनुहुन्छ। त्यसैले उहाँ सबै प्रकारका भौतिक नेताहरू तथा प्रशासकहरूभन्दा दिव्य हुनुहुन्छ र सबैका पूजनीय पनि हुनुहुन्छ। उहाँभन्दा ठूलो तथा महान अर्को कोही छैन। उहाँ सबै कारणहरूका कारण हुनुहुन्छ। उहाँको शारीरिक स्वरूप साधारण जीवात्माको जस्तो छैन। उहाँको शरीर र आत्मामा कुनै भिन्नता छैन। उहाँ परम पुरुष हुनुहुन्छ। उहाँका सबै इन्द्रियहरू दिव्य छन्। उहाँको कुनै एउटा इन्द्रियले अरू इन्द्रियहरूको समेत कार्य गर्न सक्दछ। त्यसैले उहाँभन्दा ठूलो पनि कोही छैन र उहाँको बराबरीमा पुग्ने पनि कोही छैन। उहाँका शक्तिहरू बहुरूपी छन्। त्यसैले उहाँका कार्यहरू प्राकृतिक क्रमअनुसार स्वतः सम्पन्न हुँदै जान्छन्। श्वेताश्वतर उपनिषद 6, 7, 8। भगवानमा हरेक वस्तु पूर्ण ऐश्वर्य र पूर्ण सत्यमा अवस्थित हुन्छन्। भगवानले गर्नुपर्ने कुनै कर्तव्य हुँदैन। जसलाई आफ्नो कर्मको फल प्राप्त गर्नु छ त्यसलाई केही न केही कर्म गर्नुपर्ने हुन्छ। तर जसलाई यी तिनै लोकमा कुनै पनि वस्तु पाउन बाँकी छैन त्यसका लागि कर्तव्य पनि केही छैन। तैपनि भगवान कृष्ण क्षत्रियहरूका नेता बनेर कुरुक्षेत्रको युद्धभूमिमा कार्यरत हुनुहुन्छ, किनभने दीन दुखीहरूलाई सुरक्षा प्रदान गर्नु क्षत्रियहरूको धर्म हो। हुन त भगवान सबै शास्त्रका विधि विधानहरूभन्दा माथि हुनुहुन्छ, तैपनि उहाँ शास्त्र विरुद्ध कुनै काम गर्नुहुन्न। यदि मैले आफ्ना निर्धारित कर्तव्य कर्मलाई सावधानीपूर्वक सम्पन्न गरिन भने हे अर्जुन, सारा मानिसहरू मेरै अनुसरण गरेर अल्छी हुन पुग्नेछन्। सामाजिक शान्तिको आवश्यकता पर्दछ र यसका लागि केही परम्परागत रीतिरिवाजहरू हुन्छन्। सबै सभ्य मानिसहरू यस्ता रीतिरिवाजहरूको परिपालना गर्ने गर्दछन्। यस्ता विधि नियमहरू बद्ध जीवहरूका लागि मात्र हुन्, भगवान कृष्णका लागि यी नियमहरू होइनन्। तैपनि उहाँ धार्मिक सिद्धान्तको स्थापना गर्नका लागि अवतरित हुनुभएको हुनाले उहाँले निर्दिष्ट नियमहरूको पालना गर्नुभयो। अन्यथा सर्वसाधारण मानिसहरूले पनि उहाँकै चरण चिन्हको अनुसरण गर्ने थिए, किनभने उहाँ नै सबैभन्दा ठुलो आधिकारिक व्यक्तित्व हुनुहुन्छ। भगवान श्रीकृष्णले आफ्ना घरमा रहँदा र घरबाट बाहिर रहँदा पनि एउटा गृहस्थीले गर्नुपर्ने सबै धार्मिक कृत्यहरू गरिरहनुहुन्थ्यो भन्ने कुराको जानकारी हामीले श्रीमद् भागवतबाट पाउन सक्दछौँ। यदि मैले निर्दिष्ट कर्तव्य गरिन भने सारा मानिसहरू नष्ट हुनेछन् अनि म वर्णसङ्कर जनसङ्ख्या वृद्धिको पनि कारण बन्नेछु र यसरी सम्पूर्ण प्राणीहरूको शान्तिको विनाशक बन्न पुग्नेछु। तात्पर्य, वर्णसङ्कर भनेको नचाहिएको जनसमुदाय हो र यसले सर्वसाधारणको शान्तिमा बाधा पुर्याउँदछ। यही सामाजिक विघ्न बाधालाई रोक्नका लागि अनेक विधि विधानहरूको व्यवस्था गरिएको छ। यी विधि विधानहरूद्वारा मानिसहरू जीवनमा आध्यात्मिक उन्नति गर्नका लागि स्वतः शान्तिपूर्ण र सुसङ्गठित हुन पुग्दछन्। जब भगवान कृष्ण अवतारित हुनुहुन्छ, यस्ता महत्त्वपूर्ण कार्यहरूको आवश्यकता र प्रतिष्ठा बनाइराख्नका लागि उहाँले पनि ती विधि विधान अनुसार आचरण गर्नुहुन्छ। भगवान समस्त प्राणीहरूका पिता हुनुहुन्छ। अत यदि प्राणीहरू पथभ्रष्ट भए भने त्यसको उत्तरदायित्व अप्रत्यक्ष रूपले भगवानमा नै जान्छ। त्यसैले जब जब धार्मिक नीति नियमहरूको अनादर हुन थाल्छ तब तब भगवान स्वयं अवतारित भएर समाजलाई ठिक गर्नुहुन्छ। हामीले भगवानका चरण चिन्हको अनुसरण गर्नुपर्दछ, तर उहाँको अनुकरण गर्न खोज्नु हुँदैन। त्यसो गर्न पनि सकिँदैन। अनुसरण गर्नु र अनुकरण गर्नु एउटै होइन। भगवानले आफ्नो बाल्यावस्थामा गोवर्धन पर्वत उचाल्नु भएको थियो, तर हामी त्यसो गर्न सक्दैनौँ। मानिसका लागि यो असम्भव छ। हामीले उहाँका उपदेशहरूको अनुसरण गर्नुपर्दछ, तर कहिले पनि उहाँको अनुकरण गर्न खोज्नु हुँदैन। श्रीमद्भागवत 10, 33, 30, 31 मा यस कुराको पुष्टि गर्दै भनिएको छ। मानिसले भगवानको र भगवानद्वारा शक्ति प्रदत्त भक्तहरूको उपदेशलाई पालन गर्नुपर्दछ। उनीहरूका उपदेशहरू हाम्रा लागि कल्याणकारी हुन्छन्। बुद्धिमान मानिसले ती उपदेशलाई कार्यान्वयन गर्दछन् र उनीहरूका क्रियाकलापको अनुकरण गर्ने प्रयास नहोस् भन्ने कुरामा सतर्कता अपनाउँदछन्। भगवान शिवको अनुकरण गरेर कसैले पनि विषको सागरलाई पिउने प्रयास गर्नु हुँदैन। ईश्वरले सूर्य र चन्द्रमाको गतिविधिलाई समेत नियन्त्रण गर्न सक्नुहुन्छ। हामीले सधैँ ईश्वरको त्यो श्रेष्ठ अवस्थालाई विचार गर्नुपर्दछ। यस किसिमको शक्ति नभइकन कोही पनि ईश्वर हुन सक्दैन। ईश्वर भनेको सर्वशक्तिमान हो। भगवान शिवजीले समुद्रसम्म फैलिएको विषलाई पिइदिनुभयो, तर कुनै पनि सामान्य मानिसले यस किसिमको विषको एउटा सानो अंश मात्र पनि पिउने प्रयास गर्दछ भने त्यो मरिहाल्दछ।
शिवजीका यस्ता धेरै ढोग भक्तहरू छन् जो गाँजा र यस्तै अन्य लागु पदार्थमा लागेका छन्। तिनीहरूले आफ्नो सामर्थ्यलाई भुलेर भगवान शिवका कार्यको अनुकरण गर्दै मृत्युलाई नजिक बोलाइरहेका छन्। यसैगरी भगवान कृष्णका पनि केही ढोगी भक्तहरू छन् जो गोवर्धन पर्वत उचाल्ने आफ्नो असमर्थतालाई बिर्सिएर भगवानको रासलीला वा प्रेम नृत्यको अनुकरण गर्न चाहन्छन्।
अत मानिसहरूले शक्तिमानको अनुकरण गर्नतर्फ नलागेर उनीहरूको उपदेशको अनुसरण गर्नु नै सबैभन्दा राम्रो हो। योग्यता नभएका व्यक्तिले उनीहरूको ठूलो पद हत्याउन खोज्नु हुँदैन। तर अहिले भगवानको शक्ति नभएका धेरै ईश्वरीय अवतारहरू देखिएका छन्। जसरी एउटा अज्ञानी व्यक्तिले फलको आसक्त नराखी कर्म गर्दछ, विद्वानले पनि त्यसरी नै कर्म गर्दछन्, तर उसको कर्म मानिस मार्गमा हिँडाउने उद्देश्यले अनासक्त रहेर गरिएको हुन्छ। तात्पर्य, कृष्ण भावनायुक्त व्यक्ति, कृष्ण भावना रहित व्यक्ति तिनीहरूका चाहनाले नै छुट्टिन्छन्। कृष्ण भावनामा लागेको व्यक्तिले कृष्ण भावनाको विकासमा प्रतिकूल हुने कुनै कार्य गर्दैन। हुन त उसको काम गराइ पनि भौतिक क्रियाकलापमा अत्यन्त आसक्त भएको व्यक्तिको जस्तै हुन्छ, तर फरक के छ भने भौतिक क्रियाकलापमा संलग्न व्यक्ति आफ्नै इन्द्रियहरूलाई तृप्ति गर्नका लागि कर्म गर्दछन् भने कृष्ण भावना भावित व्यक्ति चाहिँ कृष्णको सन्तुष्टिका लागि कर्म गर्दछन्। अत साधारण मानिसलाई कसरी कर्म गर्नुपर्दछ र कर्मफललाई कसरी कृष्ण भावनामा लगाउनु पर्दछ भन्ने बुझाउनका लागि पनि कृष्ण भावना भावित व्यक्तिले आफै उदाहरण बनेर देखाउनु पर्दछ। ज्ञानी पुरुषले सकाम कर्ममा आसक्त भएका अज्ञानीहरूको बुद्धिलाई विचलित पारिदिनुहुन्न र तिनलाई कर्म गर्नबाट रोकिदिनुहुन्न, बरु भक्तिभावले काम गर्दै तिनीहरूलाई सबै प्रकारका क्रियाकलापमा संलग्न गराउनु पर्दछ कृष्ण भावनाको क्रमिक विकासका लागि। तात्पर्य, वैदस्य सर्वैरहमेव वेद्य। वैदिक अनुष्ठानको पराकाष्ठा यही हो। भौतिक गतिविधिका लागि दिएका निर्देशनहरू लगायत वेदमा व्यवस्था गरिएका सबै प्रकारका यज्ञ तथा अनुष्ठानहरूको एउटै उद्देश्य कृष्णलाई बुझ्नु हो, किनभने कृष्ण जीवनका परम लक्ष्य हुनुहुन्छ।
तर इन्द्रिय तृप्तिभन्दा परको कुनै कुरा थाहा नभएका बद्ध जीवात्माहरू त्यही उद्देश्य पूर्तिका निमित्त वेदको अध्ययन गर्दछन्। वैदिक यज्ञ अनुष्ठानद्वारा मानिसका सकाम कर्म र इन्द्रिय तृप्तिका कामहरू नियमित हुन पुग्दछन् र त्यसैबाट उसले बिस्तारै कृष्ण भावनाको उत्कर्ष प्राप्त गर्दछ। अत कृष्ण भावनालाई आत्मसात गरेका व्यक्तिहरूले अरूहरूलाई तिनका क्रियाकलाप र बुझाइमा बाधा उत्पन्न गरिदिनुहुन्न। बरु उनीहरूले त सम्पूर्ण कर्मफललाई कृष्णका सेवामा कसरी लगाउन सकिन्छ भन्ने देखाउँदै कार्य गर्नुपर्दछ। कृष्ण भावना भावित भएको व्यक्तिले गरेको यस्तो कार्य देखेर इन्द्रिय तृप्तिका लागि कर्म गर्ने अज्ञानी व्यक्तिले पनि कसरी काम गर्नुपर्दछ र कसरी व्यवहार गर्नुपर्दछ भन्ने कुरा सिक्न सक्दछ। हुन त अज्ञानी व्यक्तिलाई उसले गर्न लागेको काममा बाधा पुर्याइदिनु ठिक हुँदैन, तापनि उसमा अलिकति पनि कृष्ण भावनाको विकास गराउन सक्यो भने त्यो व्यक्ति अरू वैदिक विधि विधानको वास्ता नगरिकन सिधै भगवानको सेवामा संलग्न हुन सक्दछ। त्यस्ता भाग्यशाली व्यक्तिहरूले वैदिक विधि विधानको अनुसरण गरिरहनु पर्दैन, किनभने कृष्ण भावनाद्वारा नै तिनीहरूले त्यो सम्पूर्ण फल प्राप्त गर्दछन् जुन फल निर्धारित कर्तव्यहरूको पालना गर्नाले प्राप्त हुन्छ। अहंकारका प्रभावले अभिभूत भएको जीवात्माले त्रिगुणामयी प्रकृतिद्वारा सम्पन्न गरिएका कर्मलाई पनि आफैले गरेको ठानेर आफूलाई नै कर्ता मान्दछ। तात्पर्य, एउटै स्तरमा रहेर काम गरिरहेका दुई प्रकारका व्यक्तिहरूमध्ये एउटा कृष्ण भावनामा छ र अर्को सांसारिक भावनाले भरिएको छ भने झट्ट हेर्दा यिनीहरू एउटै मञ्चमा काम गरिरहे जस्ता देखिन्छन्, तर यी दुईको स्थितिमा आकाश जमिनको अन्तर रहेको हुन्छ। भौतिक चेतना भएको व्यक्ति अहंकारले गर्दा स्वयं आफूलाई हरेक कार्यको कर्ता ठान्दछ। शरीरको संरचना परमेश्वरको निरीक्षणमा भौतिक प्रकृतिबाट भएको हो भन्ने कुरा ऊ बुझ्दैन। भौतिकवादी व्यक्तिलाई अन्ततोगत्वा ऊ स्वयं पनि कृष्णका अधीनमा छ भन्ने कुराको ज्ञान हुँदैन। अहंकारी व्यक्तिले हरेक काम स्वतन्त्र रूपले आफैले गरेको हो भन्ने देखाउन चाहन्छ र त्यसको श्रेय पनि आफैले लिन चाहन्छ। यही नै उसको अज्ञानताको लक्षण हो। यो स्थूल शरीर र सूक्ष्म शरीरको सृष्टि भगवानको आज्ञा अनुसार भौतिक प्रकृतिले गरेको हो र त्यसैले सम्पूर्ण शारीरिक र मानसिक क्रियाकलापहरू कृष्णकै सेवामा लगाउनु पर्दछ भन्ने पनि उसले बुझेको हुँदैन। अज्ञानी मानिसले भगवान नै भौतिक शरीर र इन्द्रियहरूका स्वामी हुनुहुन्छ अर्थात् ऋषिकेश हुनुहुन्छ भन्ने कुरा बिर्सिदिन्छ। इन्द्रिय तृप्ति गर्ने काममा नै लामो समयसम्म इन्द्रियहरूको दुरुपयोग गर्नाले ऊ यथार्थमा अहंकारद्वारा किंकर्तव्य विमूढ हुन्छ। यसैले गर्दा उसले कृष्णसँगको आफ्नो शाश्वत सम्बन्ध नै बिर्सिन पुग्दछ। हे महाबाहु, भक्तिमय कर्म र सकाम कर्मको अन्तर जानेर परम सत्यलाई बुझेको व्यक्तिले कहिले पनि आफूलाई इन्द्रिय र इन्द्रिय तृप्तिका कार्यमा लगाउँदैन। तात्पर्य, परम सत्यलाई जानेको मानिसले भौतिकताको सङ्गतिबाट हुने असहज परिस्थितिलाई सहन गर्दछ। उसले म भगवानको अंश हुँ र म सधैँ यो भौतिक जगतमा रहिरहनु हुँदैन भन्ने कुरा जानेको हुन्छ। साथै म सच्चिदानन्दमय भगवानको अंश हुँ, यही नै मेरो सही पहिचान हो, तर म अहिले कुनै कारणवश देहात्म बुद्धिका बन्धनमा परेको छु भन्ने अनुभूति पनि उसलाई भइरहन्छ। त्यसैले उसले आफ्नो अस्तित्वको शुद्ध अवस्थामा आफ्ना समस्त क्रियाकलापलाई भगवान कृष्णकै भक्तिमय सेवामा समर्पित गरिदिनु पर्दछ वा मिलाइदिनु पर्दछ। यसो गर्दा कृष्ण भावनामय क्रियाकलापमै उसले आफूलाई संलग्न गराउँदछ र परिस्थितिजन्य तथा अस्थायी भौतिक इन्द्रियहरूका क्रियाकलापप्रति ऊ स्वभावैले अनासक्त बन्न पुग्दछ। उसले आफ्नो जीवनको भौतिक अवस्था भगवानको नियन्त्रणमा रहेको पाउँदछ। फलस्वरूप ऊ सबै प्रकारका भौतिक प्रक्रियाबाट अवचलित हुन्छ र ती क्रियाकलापलाई पनि ऊ भगवानकै कृपा ठान्दछ।
श्रीमद्भागवत अनुसार जसले परम सत्यलाई ब्रह्म, परमात्मा र भगवान यी तीनवटा भिन्न रूपहरूमा जानेको छ त्यसलाई तत्त्वविद भनिन्छ। उसले भगवानसँग आफ्नो यथार्थ अवस्थाको के सम्बन्ध छ भन्ने कुरा पनि बुझेको हुन्छ। प्रकृतिका गुणबाट मोहित भएका अज्ञानी व्यक्तिहरू आफूलाई भौतिक क्रियाकलापमै संलग्न गराएर त्यसैमा आसक्त हुन्छन्। अज्ञानवश गरिएका तिनका ती क्रियाकलापहरू अधम कोटिका हुन्छन्, तापनि बुद्धिमान व्यक्तिले तिनलाई विचलित गराउनु हुँदैन। तात्पर्य, अज्ञानी व्यक्तिहरू स्थूल भौतिक चेतनासँग आफ्नो मिथ्या सम्बन्ध कायम गर्दछन् र भौतिक उपाधियुक्त हुन्छन्। यो शरीर भौतिक प्रकृतिको उपहार हो। जो व्यक्ति शारीरिक चेतनामा नै अति आसक्त हुन्छ त्यसलाई मन्द भनिन्छ, अर्थात् त्यस्तो व्यक्तिलाई आत्मज्ञान नभएको अल्छी भन्न सकिन्छ। अज्ञानी व्यक्तिले शरीरलाई आत्मा सम्झन पुग्दछन्। यिनीहरू अरूसँग हुने शारीरिक सम्बन्धलाई नै बन्धुत्व ठान्न पुग्दछन्। जुन धरतीमा उनीहरूले शरीर पाए त्यस धरतीलाई पूजनीय विषय मान्दछन् र धार्मिक यज्ञानुष्ठानहरूको औपचारिकतालाई नै आफ्नो जीवनको लक्ष्य मान्दछन्। यस किसिमका भौतिक उपाधियुक्त मानिसहरू राष्ट्रियता, समाजसेवा तथा परोपकार जस्ता क्रियाकलापमा लाग्दछन्। यसरी भौतिक उपाधि अन्तर्गत रहेका व्यक्तिहरू सधैँ भौतिक स्तरमै व्यस्त रहन्छन्। उनीहरूका लागि आध्यात्मिक अनुभूति भनेको एउटा काल्पनिक कथा जस्तै हुन्छ। त्यसैले तिनीहरू यसतर्फ त्यति रुचि राख्दैनन्। आध्यात्मिक जीवनमा प्रबुद्धता प्राप्त गरेका व्यक्तिले भौतिकतामा आसक्त भएका त्यस प्रकारका मानिसहरूलाई उत्तेजित वा दिग्भ्रमित तुल्याइदिनुहुन्न। उनीहरूले त चुपचापसँग आफ्नो आध्यात्मिक गतिविधिलाई अघि बढाउँदै जानुपर्दछ। भौतिकताबाट भ्रमित भएका त्यस्ता व्यक्तिहरू अहिंसा तथा परोपकारिता जस्ता जीवनका प्राथमिक नैतिक सिद्धान्तहरूमा अल्झिरहन्छन्। अज्ञानी व्यक्तिहरू कृष्ण भावनामा रहेर गरिएका कर्महरूको प्रशंसा गर्दैनन्। त्यसैले भगवान कृष्णले हामीलाई उपदेश दिनुभएको छ, त्यस्ता व्यक्तिहरूलाई विचलित गराउनु र त्यसमा आफ्नो मूल्यवान समय नष्ट गर्नु हुँदैन। तर भगवानका भक्तहरू भगवान भन्दा पनि बढ्ता दयालु हुन्छन्, किनभने उनीहरूले भगवानको अभिप्राय बुझेका हुन्छन्। त्यसैले गर्दा उनीहरू अज्ञानी व्यक्तिहरूका नजिक गएर तिनीहरूलाई कृष्ण भावनामय कार्यमा संलग्न गराउने प्रयास गरेर सबै प्रकारका जोखिमहरूको सामना गर्न तयार हुन्छन्, किनभने यो मानिस मात्रका लागि परम आवश्यक छ। अत हे अर्जुन, तिमी आफ्ना सबै कार्यहरू ममा समर्पण गरेर मेरै पूर्ण ज्ञानले युक्त भएर लाभको इच्छा रहित भएर र म र मेरो भन्ने भावना नराखिकन आलस्य रहित भएर युद्ध गर। तात्पर्य, प्रस्तुत श्लोकले भगवद् गीताको आशयलाई स्पष्ट रूपले संकेत गरेको छ। भगवान भन्नुहुन्छ, सैनिकहरू जस्तै अनुशासित भएर पूर्ण कृष्ण भावनामा रही आफ्नो कर्तव्य पालना गर्नुपर्दछ। यस्ता उपदेशहरूलाई कार्यान्वयन गर्दा कतिपय साना ठुला कठिनाइहरू आइपर्न सक्दछन्, तापनि भगवान कृष्णमा आश्रित रहेरै आफ्ना कर्तव्यहरूको निर्वाह गर्नुपर्दछ। जीवनको असली स्वरूप नै यही हो। जीवात्मा भगवानको सहायता बिना स्वतन्त्र रूपमा सुखी रहनै सक्दैन, किनभने भगवानका इच्छाको अधीनस्थ रहनु नै जीवात्माको शाश्वत तथा यथार्थ स्वरूप हो। त्यसैले भगवानले अर्जुनलाई आफू नै सेनापति भए जस्तै लडाईँ गर्ने आदेश दिनुभएको हो। मानिसले भगवानको इच्छा पूर्ण गर्नका लागि आफ्नो सबै कुरा बलिदान गर्नुपर्दछ र साथै स्वामित्वको दावी नगरिकन स्वधर्मको परिपालन गर्नुपर्दछ। अर्जुनले केवल भगवानको आदेश मात्र पालना गरे पुग्थ्यो, त्यसमा विचार गर्नुपर्ने आवश्यकता नै थिएन। परमेश्वर समस्त आत्माका पनि आत्मा हुनुहुन्छ भन्ने ठानेर केही सोच्दै नसोची जो पूर्णतया परमात्मामा आश्रित हुन्छ वा अर्को शब्दमा जो पूर्णतया कृष्ण भावना भावित हुन्छ त्यसलाई अध्यात्म चेतस भनिन्छ।
जो आफ्नो स्वामीको आज्ञानुसार कर्म त गर्दछ तर फलको आशा भने राख्दैन, त्यसलाई निराशी भनिन्छ। जसरी एउटा कर्मचारी वा खजान्चीले बैंकमा लाखौं लाख डलर वा रुपियाँ गन्ने काम गर्दछ तर आफ्नो लागि एक पैसा पनि दाबी गर्दैन, त्यसै गरी मानिसले यो संसारमा जे जति कुरा छन् ती सबै भगवानका हुन्, कुनै व्यक्ति विशेषका होइनन् भन्ने कुरा बुझ्नु पर्दछ। यस श्लोकमा आएको मयि वा ममा भन्ने शब्दको विशेष अर्थ यही हो। जो यथार्थमा कृष्ण भावना भावित भएर काम गर्दछ त्यसले कुनै वस्तुमाथि आफ्नो स्वामित्वको दाबी गर्दैन। यो चेतनालाई भनिन्छ निर्मम, अर्थात् मेरो केही होइन भन्ने चेतना। यस किसिमको कठोर आदेश पालना गर्न यदि कुनै किसिमको अरुचि नै छ भने पनि त्यो अरुचिलाई फ्याँकिदिनु पर्दछ र शारीरिक सम्बन्धका तथाकथित आफन्तहरूबाट टाढा हुनु परे पनि डराउनुहुन्न। यस प्रकारले मानिस विगत ज्वर अर्थात् ज्वरग्रस्त, आलस्ययुक्त वा जडताग्रस्त मानसिकताबाट रहित हुनुपर्दछ। आआफ्नै गुण अवस्था अनुसार हरेक व्यक्तिले आफ्नै आफ्नै किसिमका विशेष कामहरू गर्नुपर्दछ र यस्ता कामहरू माथि भनिए जस्तै कृष्ण भावनामा रहेर गर्न सकिन्छ। मेरा उपदेश अनुसार आफ्ना कर्तव्यहरूको पालना गर्दै श्रद्धायुक्त तथा ईर्ष्यारहित भएर मैले दिएको शिक्षाको अनुसरण गर्ने व्यक्ति सकाम कर्मका बन्धनबाट मुक्त हुन्छ। तात्पर्य, भगवान कृष्णका उपदेशहरू सम्पूर्ण वैदिक ज्ञानका सार हुन्। त्यसैले यी उपदेशहरूमा कुनै अपवाद छैन र यी शाश्वत सत्य छन्। जसरी वेद शाश्वत छ, त्यसै गरी कृष्ण भावनाको सत्य पनि शाश्वत छ। त्यसैले भगवानप्रति कुनै ईर्ष्या भाव नराखी मानिसले दृढतापूर्वक उहाँका उपदेशहरू पालना गर्नुपर्दछ। भगवद् गीताको भाष्य लेख्ने धेरै दार्शनिकहरू छन्, तर तिनीहरूको कृष्णमा कुनै विश्वास छैन। त्यस्ता व्यक्तिहरू सकाम कर्मका बन्धनबाट कहिले मुक्त हुन सक्दैनन्। तर भगवानका शाश्वत उपदेशहरूमा दृढ विश्वास भएको एउटा साधारण मानिस ती आदेशहरूलाई पूर्णतया पालन गर्न नसके पनि सकाम कर्मका बन्धनबाट मुक्त हुन्छ। कृष्ण भावनाको प्रारम्भिक अवस्थामा मानिसले भगवानका आदेशहरू पूर्णतया पालन गर्न सक्दैन, तर पनि ऊ ती सिद्धान्तबाट अप्रसन्न नभई पराजय र निराशाको विचारलाई छोडेर निष्कपट भावले काम गर्दै जान्छ। फलस्वरूप ऊ विशुद्ध कृष्ण भावनाका स्तरमा पुग्दछ, यसमा कुनै शङ्का छैन। तर जसले ईर्ष्यावश यी उपदेशहरूको उपेक्षा गर्दछन् र यिनको पालना गर्दैनन्, ती व्यक्तिहरू सबै प्रकारका ज्ञानले रहित भएका महामूर्ख मानिन्छन् र पूर्णतया पाउनका लागि तिनीहरूले गरेका प्रयासहरू पनि नष्ट हुन्छन्। तात्पर्य, कृष्ण भावना रहित हुनुको दोषलाई यहाँ स्पष्ट रूपले व्याख्या गरिएको छ। जसरी सबैभन्दा ठूलो कार्यकारी प्रशासन प्रमुखको आदेश नमान्नेहरूलाई दण्डको व्यवस्था हुन्छ, त्यसैगरी भगवानको आदेश पालना नगर्नेहरूका लागि पनि अवश्य दण्डको व्यवस्था हुन्छ। भगवानको आज्ञा नमान्ने व्यक्ति जतिसुकै ठूलो भए पनि उसलाई आफ्नै आत्माको ज्ञान हुँदैन र उसको हृदय नै शून्य हुने भएकाले उसलाई ब्रह्म, परमात्मा र भगवानको पनि ज्ञान हुँदैन। त्यसैले त्यस्ता मानिसको जीवन पूर्ण वा सार्थक हुन्छ भन्ने कुराको आशा गर्न सकिँदैन। ज्ञानी मानिसले पनि आफ्नै स्वभावअनुसार कार्य गर्दछ। हरेक व्यक्तिले तीन गुणहरूबाट प्राप्त हुन आएको आफ्नै स्वभावको अनुसरण गरेको हुन्छ भने त्यसलाई दमन गर्नाले के हुन सक्ला? तात्पर्य, कृष्ण भावनाको दिव्य स्तरमा अवस्थित नभइकन प्रकृतिको प्रभावबाट मुक्त हुन सकिँदैन। यो कुरा स्वयं भगवानले गीताको 7:14 मा भन्नुभएको छ। सांसारिक धरातलमा अवस्थित भएका ठूला भन्दा ठूला शिक्षित व्यक्तिहरूलाई पनि खालि सैद्धान्तिक ज्ञानको माध्यमले आत्मालाई शरीरबाट छुट्याएर मायाको जालबाट मुक्त हुन सम्भव छैन। आफूलाई विज्ञानका क्षेत्रमा निकै अघि पुगेको सम्झने कैयौँ यस्ता तथाकथित आध्यात्मवादीहरू छन् जो भित्रभित्रै पूर्णतया प्रकृतिका गुणहरूको अधीनमा रहेका छन्। तिनीहरू प्रकृतिका गुणभन्दा पर जान सकेका छैनन्।
मानिस प्राज्ञिक दृष्टिले जतिसुकै ठूलो विद्वान भए पनि धेरै समयसम्म भौतिक प्रकृतिका सङ्गतमा रहेका कारणले ऊ बन्धनमा नै रहेको हुन्छ। आफ्नो निर्धारित कर्महरू गर्ने कार्यमा नै संलग्न रहेको व्यक्तिलाई पनि यो कृष्ण भावनामृतले उसका भौतिक प्रपञ्चहरूबाट मुक्ति दिलाउन प्रदान गर्न सहयोग पुर्याउँदछ। त्यसैले पूर्णतया कृष्ण भावनामा भावित नभइकन कसैले पनि निर्धारित कर्महरूको परित्याग गर्नु हुँदैन। कसैले पनि आफ्नो निर्धारित कर्तव्यलाई परित्याग गरेर तथाकथित योगी वा कृत्रिम आध्यात्मवादी बन्ने प्रयास गर्नुहुन्न। बरु आफू जुन ठाउँमा छ त्यही ठाउँमा रहेर कृष्ण भावनामृतको राम्रो परीक्षण प्राप्त गर्नु र कृष्ण भावना भावित हुने कोसिस गर्नु उत्तम हुन्छ। यसरी कृष्णकी मायाका बन्धनबाट मुक्त हुन सक्दछ। प्रत्येक इन्द्रिय र त्यस इन्द्रियका विषयसँग सम्बन्धित राग र द्वेषलाई व्यवस्थित गराउने केही नियमहरू हुने गर्दछन्। मानिस यस्ता राग र द्वेषबाट वशीभूत हुनुहुँदैन, किनभने यी राग द्वेषहरू आत्मसाक्षात्कारका मार्गमा अवरोध बनेर बस्दछन्। तात्पर्य, कृष्ण भावनामा रस लिन थालेका मानिसहरू स्वभावले भौतिक इन्द्रिय तृप्तिमा संलग्न हुन रुचाउँदैनन्। कृष्ण भावनामा नलागेका व्यक्तिहरूले भने शास्त्रमा वर्णन गरिएका विधि विधानहरूको पालना गर्नै पर्दछ। अनियन्त्रित इन्द्रिय भोग नै सांसारिक बन्धनको कारण हो, तर जसले शास्त्रका विधि नियमहरूको पालन गर्दछ त्यो व्यक्ति इन्द्रियका विषयमा अल्झिँदैन। उदाहरणका लागि यौन सुख बद्ध जीवका लागि आवश्यक कुरा हो र यस्तो यौन सुखको अनुमति विवाह सूत्रमा बाँधिएकाहरूका लागि मात्र हुन्छ। शास्त्रको आदेश अनुसार आफ्नी पत्नी वा पति बाहेक अन्य स्त्री वा पुरुषसँग यौन सम्बन्ध स्थापित गर्नु वर्जित छ। अरू सबै स्त्रीहरूलाई आमा समान मान्नुपर्दछ। शास्त्रको यस्तो आदेश हुँदाहुँदै पनि मानिसहरू परस्त्री वा परपुरुषसँग यौन सम्बन्ध राख्न चाहन्छन्। यस्तो प्रवृत्तिलाई निषेध गर्नुपर्दछ, अन्यथा यो आत्मसाक्षात्कारको मार्गमा अवरोध बन्न पुग्दछ। जबसम्म यो भौतिक शरीर रहन्छ तबसम्म शास्त्रीय नियममा रहेर भौतिक शरीरका आवश्यकताहरू पूर्ति गर्ने अनुमति छ। त्यही पनि हामीले यस किसिमको नियन्त्रणमा मात्रै विश्वास गर्नुहुन्न। मानिसले अनासक्त रहेर शास्त्रका यी विधि नियमहरूको पालना गर्नुपर्दछ, किनभने नियममा रहेर नै गरिएका इन्द्रिय भोगले पनि कहिलेकाहीँ मानिसलाई पथभ्रष्ट गराउन सक्दछ। राजमार्गमा पनि दुर्घटना हुने सम्भावना रहिरहन्छ। अत्यन्त सावधानीसँग बनाइएका राम्रा र सुरक्षित ठानिने राजमार्गमा पनि दुर्घटना हुने खतरा छैन भन्न सकिँदैन। संसारसँगको लामो सम्पर्कले गर्दा व्यक्तिका मनमा इन्द्रिय सुखका भावहरू उठिराख्दछन् र नियमित तथा न्यायसङ्गत इन्द्रिय भोगमा लागेको भए पनि त्यसबाट च्युत हुने सम्भावना रहिरहन्छ। त्यसैले न्यायसङ्गत इन्द्रिय भोगका निमित्त पनि सबै प्रकारका आसक्तिहरूबाट बस्नुपर्दछ। तर कृष्ण भावनामा हुने आसक्त वा सर्वदा कृष्णको सेवामा लाग्ने प्रवृत्तिले भने व्यक्तिलाई सबै प्रकारका इन्द्रियजन्य गतिविधिहरूबाट विरक्त बनाउँदछ। अतः कुनै पनि अवस्थामा मानिसले कृष्ण भावना विमुख हुने प्रयास गर्नुहुँदैन। सबै प्रकारका इन्द्रिय भोगका आसक्तिबाट विरक्त हुनुको उद्देश्य नै आखिरमा कृष्ण भावनामा अवस्थित हुनु हो। अरूलाई तोकिएको कर्म राम्ररी सम्पन्न गर्नुभन्दा त्रुटिपूर्ण तरिकाले भए पनि आफूलाई तोकिएको कर्तव्य गर्नु नै राम्रो छ। परम धर्ममा लाग्नुभन्दा आफ्नै धर्ममा रहेर मर्नु बरु उत्तम हुन्छ, किनभने परम धर्ममा लाग्नु डरलाग्दो हुन्छ। तात्पर्य, मानिसले अरूलाई तोकिएको काम गर्नुभन्दा पूर्णतया कृष्ण भावनामा रहेर आफूलाई तोकिएको कर्म नै गर्नुपर्दछ। प्रकृतिको गुणका अधीनमा रहेर मानिसको मनोवैज्ञानिक अवस्था अनुसार निर्धारित गरिएका कर्मलाई नै भौतिक दृष्टिले कर्तव्य कर्म भनिन्छ र कृष्णको दिव्य सेवा गर्नका लागि गुरुद्वारा निर्देशित कर्मलाई आध्यात्मिक कर्म भनिन्छ। भौतिक कर्म होस् वा आध्यात्मिक कर्म होस्, मानिसले मृत्यु प्रयत्न आफूलाई निर्धारित गरिएको कर्म गर्नुपर्दछ र अरूका लागि तोकिएका कर्मको नक्कल गर्नु हुँदैन। आध्यात्मिक स्तरमा सम्पन्न गरिने कर्म र भौतिक स्तरमा सम्पन्न गरिने कर्ममा धेरै भिन्नता हुन सक्दछ, तर आधिकारिक व्यक्तिको निर्देशनलाई अनुसरण गरेर गरिने कर्म कर्ताका लागि सर्वदा कल्याणकारी हुन्छ। प्रकृतिका गुणको अधीनमा रहुन्जेल मानिसले आफ्नो विशेष अवस्थालाई ध्यानमा राखेर निर्धारित नियम वा कर्तव्यको पालना गर्नुपर्दछ र अरूका कर्मको अनुकरण गर्नु हुँदैन। उदाहरणका लागि सतोगुणमा रहेको ब्राह्मण हिंसक हुँदैन, जब कि रजोगुणमा रहेर क्षत्रिय हिंसक हुन सक्दछ। एउटा क्षत्रियका लागि ब्राह्मणको अहिंसा सिद्धान्त अपनाउनु भन्दा हिंसात्मक सिद्धान्तको पालना गर्दै नष्ट हुनु श्रेयस्कर छ। हरेक व्यक्तिले बिस्तारै आफ्नो हृदयलाई सफा पार्ने प्रयास गर्नुपर्दछ, अचानक होइन। जतिबेला मानिस प्रकृतिका गुणहरूबाट पर हुँदै पूर्णत कृष्ण भावनामा लीन हुन पुग्दछ, त्यति बेला एउटा प्रामाणिक गुरुका निर्देशनमा रहेर उसले जे पनि गर्न सक्दछ। पूर्ण रूपले कृष्ण भावनामा स्थिर भएका अवस्थामा त एउटा ब्राह्मणले क्षत्रियले जस्तै र एउटा क्षत्रियले ब्राह्मणले जस्तै कर्म गर्न सक्दछ। त्यस्तो दिव्य अवस्थामा यो भौतिक जगतको भेदभाव रहँदैन। उदाहरणका लागि विश्वामित्र वास्तवमा क्षत्रिय थिए, तर पछि उनी ब्राह्मण हुन पुगे।
त्यसैगरी परशुराम पहिला ब्राह्मण थिए, तर पछि उनी क्षत्रिय बन्न पुगे।
ब्रह्ममा स्थित भएका हुनाले नै उनीहरूले त्यसो गर्न सकेका हुन्। तर जबसम्म मानिस भौतिक स्तरमा हुन्छ तबसम्म उसले प्राकृतिक गुण अनुसार नै आफूलाई निर्धारित गरिएको कर्म गर्नुपर्दछ। सँगसँगै उसलाई कृष्ण भावनाको पूर्ण ज्ञान हुनु पनि आवश्यक छ। अर्जुनले भने, हे वृष्णवंशी कृष्ण, मानिसले नचाहँदा नचाहँदै पनि बलपूर्वक पाप कर्ममा कसैले लगाए जस्तै केहीबाट प्रेरित भएर पाप गर्दछ। तात्पर्य, जीवात्मा भगवानको अंश भएको हुनाले मौलिक रूपमा ऊ आध्यात्मिक हुन्छ, शुद्ध हुन्छ र समस्त सांसारिक कल्मषहरूबाट मुक्त हुन्छ अनि स्वभावैले ऊ भौतिक संसारका पाप कर्ममा प्रवृत्त पनि हुँदैन। तर जब ऊ मायाको सम्पर्कमा आउँदछ त्यति बेला उसले बिना हिचकिचाहट धेरै पाप कर्महरू गर्दछ। कहिलेकाहीँ ऊ आफ्नै इच्छा विरुद्ध पनि अनेक पाप गर्न पुग्दछ। अर्जुनले कृष्णसँग गरेको प्रश्न अति नै आशापूर्ण छ। उनले सोधेका छन्, जीवात्माको स्वभाव किन विचलित हुन्छ? कहिलेकाहीँ जीवलाई कुनै पाप कर्म गर्न मन लाग्दैन, तर उसलाई पाप कर्म गर्न बाध्य हुन पर्दछ। किन? वास्तवमा त्यस्ता पाप गर्नका लागि परमात्माले प्रेरणा दिनुहुन्न। मानिसलाई पाप कर्ममा लगाउने तत्त्व अर्को, जसको निम्नलिखित श्लोकमा गर्नुभएको छ। भगवानले भन्नुभयो, मानिसहरू पाप कर्ममा लगाउने तत्त्व विषय वासना हो। यसको उत्पत्ति रजोगुणको सम्पर्कबाट हुन्छ र पछि यो क्रोधमा परिवर्तित हुन्छ। यसैलाई नै तिमीले संसारका सर्वभक्षी पापी शत्रु मान। तात्पर्य, जीवात्मा भौतिक सृष्टिको सम्पर्कमा आउँदा ऊभित्र रहेका शाश्वत कृष्ण प्रेम रजोगुणका सङ्गतले गर्दा काम भावमा रूपान्तरित हुन्छ। अर्को शब्दमा भन्दा जसरी इमली फलको सम्पर्कमा आउँदा दुध दहीमा रूपान्तरित हुन्छ, त्यसैगरी जीवमा रहेको ईश्वर प्रेम पनि काम भावमा परिणत हुन्छ। यो काम भाव सन्तुष्ट भएन भने यसले क्रोधको रूप लिन्छ। क्रोध मोहमा परिणत हुन्छ र मोहले भौतिक अस्तित्वलाई बनाइराख्दछ। त्यसैले जीवात्माको सबैभन्दा ठूलो शत्रु यही काम हो र यही काम वासनाले जीवात्मालाई यस संसारमा अल्झिरहन प्रेरित गर्दछ। तमोगुणबाट क्रोध उत्पन्न हुन्छ। यिनै गुणहरू नै स्वयं क्रोध तथा यस्तै अन्य रूपमा प्रकट हुन्छन्। यदि रजोगुणलाई तमोगुणमा पतन हुन नदिने हो र काम गर्न र वासनाका लागि निर्धारित गरेका विधिद्वारा यसलाई सतोगुणमा पुर्याउने हो भने त्यसबाट उत्पन्न हुने आध्यात्मिक आसक्तिले मानिसलाई क्रोधको स्थितिमा पतन हुनबाट रक्षा गर्दछ।
भगवानले नित्य बढिरहने आध्यात्मिक आनन्द लिने उद्देश्यले स्वयं आफूलाई अनेकौं रूपमा विस्तारित गर्नुभयो। जीवात्माहरू त्यही आध्यात्मिक आनन्दका अंश हुन्, त्यसैले तिनीहरू पनि आंशिक रूपले स्वतन्त्र छन्। तर उक्त स्वतन्त्रताको दुरुपयोग गरेर जब तिनीहरूले आफ्नो सेवा भावलाई रूपान्तरित गर्दै इन्द्रिय तृप्तितर्फ लैजान्छन्, त्यसै समय तिनीहरू कामका वशमा पर्दछन्। भगवानले बद्ध जीवमा काममय प्रवृत्तिलाई परिपूर्ति गर्न सुविधा प्रदान गर्ने उद्देश्यले यो भौतिक सृष्टिको रचना गर्नुभएको छ। लामो समयसम्म काममय क्रियाकलापमा लागिरहँदा पनि जब जीवात्मा पूर्णतया निष्फल हुन पुग्दछ, अनि मात्र ऊ आफ्नो वास्तविक स्वरूपबारे जिज्ञासा गर्न थाल्दछ। यही जिज्ञासाबाट वेदान्त सूत्र सुरु भएको हो। त्यहाँ भनिएको छ, यथाततो ब्रह्म जिज्ञासा,
अर्थात् मानिसले परम तत्त्वका बारेमा जिज्ञासा गर्नुपर्दछ। त्यो परम तत्त्वको परिभाषा श्रीमद्भागवतमा यसरी गरिएको छ।
जन्माद्यस्य यतो न्वयादितरस्य, अर्थात् सबै वस्तुको उद्गम वा मुहान परम ब्रह्म नै हुनुहुन्छ। त्यसो भए यो काम भावको उत्पत्ति पनि ब्रह्मबाटै भएको हो। यदि यो काम भावनाको प्रेममा रूपान्तरित भइदिने हो भने वा कृष्ण भावनामा परिणत भइदिने हो भने अथवा अझ अर्को शब्दमा हरेक वस्तुको इच्छा कृष्णका लागि भइदिने हो भने काम र क्रोध दुवै आध्यात्मिक बन्न पुग्नेछन्। भगवान रामका महान भक्त हनुमानले रावणको सुनौलो लङ्का डढाएर आफ्नो क्रोध प्रदर्शित गरे, तर त्यसो गरे पनि उनी भगवानका सर्वश्रेष्ठ भक्त बनिरहे। यो भगवद् गीतामा यहाँ पनि भगवानको सन्तुष्टिका लागि आफ्नो क्रोध शत्रुमाथि प्रयोग गर्ने प्रेरणा श्रीकृष्णले अर्जुनलाई दिनुभएको छ। त्यसैले कृष्ण भावनामा उपयोग गरिएका काम र क्रोध हाम्रा शत्रु नभएर मित्र बन्न पुग्दछन्। जसरी आगो धुवाले ढाकिएको हुन्छ, ऐना धुलोले ढाकिएको हुन्छ र भ्रूण गर्भाशय वा सालनालले ढाकिएको हुन्छ, त्यसरी नै यो जीवात्मा पनि विभिन्न तहका काम भावले ढाकिएको छ। तात्पर्य, जीवात्मालाई ढाक्ने आवरणका तीन तह छन्। यिनै आवरणले गर्दा जीवको शुद्ध चेतना धमिलिन्छ। यो आवरण विभिन्न रूपमा प्रकट हुने काम वासना बाहेक अरू केही होइन। जसरी आगोलाई धुवाले, ऐनालाई धुलोले र भ्रूणलाई सालनालले ढाकिएको हुन्छ, त्यसरी नै यो जीवात्मालाई काम भावले ढाकेको छ। यहाँ कामलाई धुवासँग दाँजिएको छ। आगो धुवाभित्र ढाकिएको भए पनि जीवित झिल्कोको केही मात्रामा अनुभव गर्न सकिन्छ नै। अर्को शब्दमा जब जीवात्मामा ऊभित्रको कृष्ण भावना सूक्ष्म रूपमा प्रकट हुन्छ, त्यस समय त्यो जीवात्मालाई धुवाले ढाकिएको आगोको उपमा दिइन्छ। हुन त जहाँ धुवाँ हुन्छ त्यहाँ आगो हुन्छ नै, तैपनि सुरुमा त्यहाँ स्पष्ट रूपमा आगो देखिँदैन। यो अवस्था कृष्ण भावनाको प्रारम्भिक अवस्था जस्तै हो। धुलोले ढाकिएको दर्पणलाई सफा गर्ने प्रक्रिया अनेक किसिमका आध्यात्मिक उपायले मनलाई सफा गर्ने प्रक्रिया जस्तै हो। मनलाई सफा गर्ने सबैभन्दा राम्रो प्रक्रिया भगवानको पवित्र नाम जप्नु हो। गर्भाशयद्वारा ढाकिएको भ्रूण एउटा असहाय अवस्थाको उदाहरण हो। एउटा शिशु गर्भमा सालनालले ढाकिएर रहनुपर्दा कतिसम्म असहाय हुन्छ भने त्यहाँ ऊ हलचल गर्न पनि सक्दैन। बद्ध जीवको यो अवस्थालाई रुख बिरुवाको अवस्थासँग तुलना गर्न सकिन्छ। वृक्षहरू पनि जीवात्मा नै हुन्, तर उनीहरूमा रहेको कामको प्रबलताले गर्दा उनीहरूलाई प्राय चेतना शून्य अवस्थामा रहनुपर्ने योनि प्राप्त भयो। धुलो जमेको ऐनाको तुलना पशु र पन्छीहरूसँग गर्न सकिन्छ भने धुवाले ढाकिएको आगोको तुलना मानिससँग गर्न सकिन्छ। मनुष्य शरीर प्राप्त गरेको जीवात्मामा केही मात्रामा भए पनि कृष्ण भावनाको उदय हुन सक्दछ। यदि मानिसले अगाडि प्रगति गर्दै गयो भने उसको मनुष्य जीवनमा आध्यात्मिक अग्नि प्रज्वलित हुन सक्दछ। धुवाले ढाकिएको आगोलाई राम्ररी सञ्चालन गर्ने हो भने त्यहाँ आगोको ज्वाला निस्कन्छ। अत यो मनुष्य जीवन जीवात्मालाई संसारको बन्धनबाट छुटकारा पाउन दिएको एउटा राम्रो अवसर हो। मनुष्य जीवनमा सुयोग्य गुरुको निर्देशनमा रहेर कृष्ण भावनाको अभ्यास गर्नाले काम रूपी शत्रुलाई जित्न सकिन्छ।
यसरी बुद्धिमान जीवात्माको शुद्ध चेतनालाई आगो जस्तै बलिरहने र कहिले तृप्त नहुने कामरूपी नित्य शत्रुले ढाकिराखेको छ। तात्पर्य, मनुस्मृतिमा भनिएको छ, जसरी निरन्तर इन्धन वा तेल खन्याइरहे पनि आगोलाई तृप्त पार्न सकिँदैन, त्यसैगरी जतिसुकै विषय भोग गरे पनि कामना तृप्त हुँदैन। यस भौतिक जगतमा समस्त क्रियाकलापहरूको केन्द्रबिन्दु नै काम हो। त्यसैले यो संसारलाई मैथुनागार वा विषयी जीवनको हत्कडी भनिन्छ। साधारण कारागारमा अपराधीलाई बारभित्र थुनिन्छ, त्यसैगरी भगवानका नियमहरूको पालना नगर्ने अपराधीलाई यही विषयी जीवनरूपी हत्कडी लगाएर राखिन्छ। इन्द्रिय तृप्तिका आधारमा भौतिक सभ्यताको विकास गर्नुको अर्थ हो भौतिक जगतमा जीवात्माको अस्तित्वको अवधिलाई अझ बढाउनु। त्यसैले यो काम वृद्धि अज्ञानको लक्षण हो। यसले जीवात्मालाई यो भौतिक संसारमा बाँधिराख्दछ। इन्द्रियहरूद्वारा विषयको भोग गर्दा केही आनन्दको अनुभव हुन सक्दछ, तर यथार्थमा त्यो तथाकथित आनन्दको अनुभूति मानिसका लागि परम शत्रु बन्न पुग्दछ। इन्द्रियहरू, मन र बुद्धि नै यस कामवृत्तिका निवास स्थल हुन्। यिनैका माध्यमद्वारा यो कामवृत्तिले जीवात्माको वास्तविक ज्ञानलाई ढाकिदिन्छ र उसलाई मोहित पार्दछ। तात्पर्य, कामरूपी शत्रुले बद्ध जीवका शरीरका विभिन्न सामरिक स्थलहरूमा आफ्नो अधिकार जमाएको छ। त्यसैले भगवान कृष्णले यहाँ ती ठाउँहरूको सङ्केत गरिरहनु भएको छ। यसबाट शत्रुलाई जित्न चाहनेले उक्त शत्रुलाई जता पनि भेट्न सक्दछ। मन नै सम्पूर्ण इन्द्रियहरूको क्रियाकलापहरूको केन्द्रबिन्दु हो। त्यसैले जब हामी इन्द्रियका विषयहरूका बारेमा केही सुन्छौँ, त्यस समय मन इन्द्रिय तृप्तिका सबै विचारहरूको भण्डार बन्न पुग्दछ र फलस्वरूप मन र इन्द्रियहरू कामवृत्तिको आश्रयस्थल वा घर बन्न पुग्दछन्। अनि बुद्धि यस किसिमका काम वासनामय प्रवृत्तिहरूको राजधानी बनिदिन्छ। बुद्धि आत्माको निकटतम छिमेकीद्वारा हो। त्यसैले त्यस्तो काममय बुद्धिबाट आत्मा प्रभावित हुन्छ अनि त्यहाँ अहङ्कार उत्पन्न हुन्छ र मन, इन्द्रिय तथा विषयहरूलाई नै उसले आफू र आफ्नो ठान्दछ। आत्मालाई भौतिक इन्द्रियहरूको भोग गर्ने लत बढ्दछ र उसले यसैलाई नै वास्तविक आनन्द सम्झिन पुग्दछ। श्रीमद् भागवतको 10.84-13 मा आत्माको यो मिथ्या स्वरूपको बारेमा अति राम्रोसँग व्याख्या गरिएको छ। जुन मानिसले यी तीन तत्त्वबाट बनेको शरीरलाई आत्मा सम्झिन्छ, जसले शरीरका सह उत्पादनलाई स्वजन वा आफन्त ठान्दछ, जसले जन्मभूमिलाई नै पूजनीय मान्दछ र जसले केवल नुहाउनका लागि मात्र तीर्थयात्रा गर्दछ तर त्यहाँको दिव्य ज्ञान सम्पन्न व्यक्तिहरूसँग सत्सङ्ग गर्दैन, त्यस्तो व्यक्तिलाई गाई जस्तो वा गधा जस्तो मान्नुपर्दछ। त्यसकारण हे भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, पहिले नै इन्द्रियहरूलाई वशमा राखेर पापको महान प्रतीकलाई दमन गर र ज्ञान र आत्मज्ञानको यो विनाशकर्तालाई मार। तात्पर्य, भगवानले सुरुमै अर्जुनलाई इन्द्रियहरूसँग वशमा राखेर सबैभन्दा ठूलो पापी शत्रु कामवृत्तिलाई दमन गर्ने सल्लाह दिनुभयो, किनभने यो कामरूपी शत्रुले आत्मसाक्षात्कार तथा आत्माको विशिष्ट ज्ञान गर्ने उत्कण्ठालाई ध्वस्त पारिदिन्छ। तात्पर्य, भगवानले सुरुमै अर्जुनलाई इन्द्रियहरू वशमा राखेर सबैभन्दा ठूलो पापी शत्रु कामवृत्तिलाई दमन गर्ने सल्लाह दिनुभयो, किनभने यो कामरूपी शत्रुले आत्मसाक्षात्कार तथा आत्माको विशिष्ट ज्ञान गर्ने उत्कण्ठालाई ध्वस्त पारिदिन्छ। यहाँ ज्ञान शब्दले आत्मा र अनात्माको भेद सम्बन्धी ज्ञान वा अर्को शब्दमा शरीर नै आत्मा होइन भन्ने कुरा बुझाएको छ।
विज्ञानम शब्दले आत्माको वास्तविक अवस्थाको विशिष्ट ज्ञान र परमात्मासँग उसको सम्बन्ध बुझाएको छ। श्रीमद्भागवतको 2.9-31 मा यसको व्याख्या यसरी गरिएको छ।
आत्मा र परमात्माको ज्ञान अति गोप्य र रहस्यमय छ, तैपनि स्वयं भगवानद्वारा विभिन्न पक्षबाट यसको व्याख्या गरिएको हुनाले यस किसिमको ज्ञान तथा विशिष्ट अनुभूतिलाई बुझ्न सकिन्छ।
भगवद् गीताले नै हामीलाई आत्माको सामान्य र विशिष्ट ज्ञान प्रदान गर्दछ। जीवहरूमा भगवानका अंश हुन्, त्यसैले तिनीहरूको एकमात्र उद्देश्य भगवानको सेवा गर्नु हो। यस किसिमको चेतनालाई कृष्ण भावना भनिन्छ। अत मानिसले जीवनको प्रारम्भिक अवस्थादेखि नै कृष्ण भावनाको अभ्यास गर्नुपर्दछ। यसो भएमा मात्रै उसले पूर्णतया कृष्ण भावना भावित भएर त्यही अनुरूप कर्म गर्न सक्दछ। काम वृत्त ईश्वर प्रेमको विकृति प्रतिबिम्ब हो र यो प्रत्येक जीवका लागि स्वाभाविक वृत्ति पनि हो। तर यदि कसैलाई जीवनको सुरुदेखि नै कृष्ण भावनाको शिक्षा दिने हो भने ऊभित्र रहेको स्वाभाविक ईश्वर प्रेम कामका रूपमा विकृत हुन पाउँदैन। एक पटक उक्त ईश्वर प्रेम काम भावनाका रूपमा परिणत भयो भने फेरि यसको भौतिक स्वरूपलाई प्राप्त गर्न ज्यादै कठिन हुन्छ। यति हुँदाहुँदै पनि यो कृष्ण भावना अत्यन्त शक्तिशाली भएको हुनाले यो कृष्ण भावनाको शिक्षा जीवनमा अलि ढिलो पाउने व्यक्तिले पनि भक्तिको विधि नियमहरूलाई पालना गरेर भगवत प्रेम प्राप्त गर्न सक्दछ। त्यसैले जीवनका कुनै पनि अवस्थामा कृष्ण भावनाको महत्त्व बुझेको दिनदेखि मानिसले भगवत भक्तिद्वारा इन्द्रियहरूलाई वशमा राख्न सुरु गरोस् र विषय प्रेमलाई भगवत प्रेममा परिवर्तन गरोस्। यही नै मानव जीवनको परम पूर्णताको अवस्था हो। जड पदार्थभन्दा कर्मेन्द्रियहरू श्रेष्ठ छन्। ती इन्द्रियहरूभन्दा मन श्रेष्ठ छ। बुद्धि मनभन्दा अझ उच्च छ र त्यो बुद्धिभन्दा पनि श्रेष्ठ छ।
तात्पर्य, इन्द्रियहरू कामवृत्तिका क्रियाकलापका विभिन्न द्वार हुन्। काम शरीरभित्र सुरक्षित छ, तर यसलाई इन्द्रियरूपी झ्यालहरू दिइएका छन्। त्यसैले समष्टिमा इन्द्रियहरू शरीरभन्दा श्रेष्ठ छन्। उन्नत चेतना वा कृष्ण भावना प्राप्त भएपछि यी ढोकाहरूको केही काम छैन।
कृष्ण भावनामा लागेको आत्माको सीधा सम्बन्ध भगवानसँग हुन्छ। यहाँ वर्णन गरिएका शारीरिक कर्मको श्रेष्ठता आखिरता परमात्मामा पुगेर समाप्त हुन्छ। शारीरिक कार्यको अर्थ हो इन्द्रियहरूको कार्य र इन्द्रियहरू अवरुद्ध हुनुको अर्थ हो सबै शारीरिक कार्यहरू रोकिन पुग्नु। यसरी शरीरको कार्य रोकिए पनि मन क्रियाशील नै रहिरहन्छ। शरीर मौन र स्थिर रहँदा पनि मनले आफ्नो काम गरिरहेकै हुन्छ। उदाहरणका लागि सपनामा मन क्रियाशील रहन्छ, तर मनभन्दा माथि बुद्धिको सङ्कल्प शक्ति रहेको हुन्छ। बुद्धिभन्दा पनि माथि स्वयं आत्मा रहेको हुन्छ। त्यसैले यदि आत्मा नै प्रत्यक्ष रूपमा परमात्मासँग संलग्न भइदिने हो भने आत्माका अधीनमा रहेका अरू सबै तत्त्वहरू बुद्धि, मन, इन्द्रिय आदि स्वतः भगवानमा संलग्न हुन पुग्दछन्। कठोपनिषदमा पनि एउटा यस्तै प्रसङ्ग छ जसमा भनिएको छ, इन्द्रियका विषयहरू इन्द्रियभन्दा श्रेष्ठ छन् र मन इन्द्रिय तथा इन्द्रियका विषयहरूभन्दा श्रेष्ठ छ। त्यसैले यदि स्वयं मन नै भगवानको सेवामा निरन्तर लागिदिने हो भने इन्द्रियहरू अन्यन्त्र लाग्ने सम्भावना नै रहँदैन। यो मनोवृत्तिको विवेचना पहिल्यै गरिसकेको छ। परम दृष्ट्वा निवर्तते। यदि एकपटक यो मन भगवानको दिव्य सेवामा लाग्यो भने फेरि त्योभन्दा तुच्छ विषयमा मन लाग्ने सम्भावना नै रहँदैन। कठोपनिषदमा आत्मालाई महान भनिएको छ। अत इन्द्रियका विषयहरू स्वयं इन्द्रियहरू, मन र बुद्धि यी सबैभन्दा माथि आत्मा छ। त्यसैले यदि प्रत्यक्ष रूपले आत्माको मौलिक स्वरूपलाई बुझ्ने हो भने सम्पूर्ण समस्याको समाधान हुन्छ। मानिसले आफ्नो बुद्धिद्वारा आत्माको वैज्ञानिक स्थितिको खोजी गर्नुपर्दछ र मनलाई निरन्तर कृष्ण भावनामा लगाइराख्नु पर्दछ। यसो गरेमा उसका सबै समस्याहरू समाधान हुन्छन्। साधारणतया नवसिकारु आध्यात्मवादीहरूलाई इन्द्रियका विषयहरूबाट टाढा रहने सल्लाह दिइन्छ, तर यसका साथसाथै मानिसले आफ्नो बुद्धिको उपयोग गरेर मनलाई बलियो बनाउनु पर्दछ। यदि कसैले बुद्धिद्वारा आफ्नो मनलाई भगवानको शरणमा लगेर कृष्ण भावनामा लगाउँदछ भने त्यो मन स्वतः शक्तिशाली बन्न पुग्दछ। हुन इन्द्रियहरू सर्प जस्ता अति बलवान छन् तापनि मनलाई भगवानमा लगाइदिएपछि ती शक्तिशाली सर्प जस्ता इन्द्रियहरू विषालु दाँत भाँचिएका सर्प जस्ता कमजोर हुन पुग्नेछन्। बुद्धि, मन तथा इन्द्रियहरूको स्वामी आत्मा हो, तापनि जबसम्म यसलाई कृष्णको सङ्गत दिएर कृष्ण भावनामा सुदृढ गराइँदैन तबसम्म यो आत्मा चञ्चल मनको सङ्गतले गर्दा तल झर्ने सम्भावना रहिरहन्छ। यस प्रकार हे महाबाहु अर्जुन, आफूलाई भौतिक इन्द्रिय, मन र बुद्धिभन्दा दिव्य सम्झेर सुविचारित आध्यात्म बुद्धिद्वारा मनलाई दृढ बनाउनु पर्दछ र त्यही आध्यात्मिक शक्तिद्वारा यो कामरूपी दुर्जेय शत्रुलाई जित्नु पर्दछ। तात्पर्य, भगवद् गीताको यो तेस्रो अध्यायले निष्कर्षमा पुगेर मानिसलाई के निर्देशन दिएको छ भने निराकार शून्यवादलाई नै परम लक्ष्य नमानेर र आफूलाई भगवानको शाश्वत सेवक ठानेर कृष्ण भावना वा कृष्ण प्रेममा लाग्नुपर्दछ। भौतिक जीवनमा मानिस निश्चय नै प्रकृतिमाथि प्रभुत्व जमाउने इच्छा र काम प्रवृत्तिबाट प्रभावित हुन्छ। प्रभुत्वको चाहना र इन्द्रिय तृप्तिको इच्छा नै बद्ध जीवनका सबैभन्दा ठूला शत्रु हुन्। तर कृष्ण भावनामृतको शक्तिद्वारा मानिसले इन्द्रिय, मन तथा बुद्धिमाथि नियन्त्रण राख्न सक्दछ। यसका लागि मानिसले आकस्मत आफ्ना नित्य नैमित्तिक कर्म गर्न छोड्नु हुँदैन, बरु बिस्तारै कृष्ण भावनाको विकास गरेर भौतिक इन्द्रिय तथा मनको प्रभावभन्दा माथि उठ्नु पर्दछ। अनि मात्र आफ्नो शुद्ध स्वरूपप्रति लक्षित स्थिर बुद्धिद्वारा दिव्य अवस्थामा पुग्न सकिन्छ। यही नै यो अध्यायको सारांश हो। यो भौतिक जगतको अपरिपक्व अवस्थामा रहेर दार्शनिक चिन्तन र योगिक आसनहरूको अभ्यासले इन्द्रियहरूलाई वशमा राख्ने प्रयास कृत्रिम हुन्। यस्ता कृत्रिम प्रयासद्वारा आध्यात्मिक जीवन प्राप्त गर्ने कार्यमा कहिल्यै सहायता पुग्दैन। मानिसले त आफ्नो उच्च बुद्धिको प्रयोग गरेर आफूलाई कृष्ण भावनामा प्रशिक्षित गर्नुपर्दछ। यस प्रकार श्रीमद्भागवतगीता ग्रन्थ अन्तर्गत कर्मयोग शीर्षक तेस्रो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।